Four races back to back अनि फोर पोडियम, दुईवटा Record.
Crazy.
अनि त्यो चाहिँ योपालि एउटा भनौँ न बेस्ट मोमेन्ट भयो मेरो लागि। जर्नी अहिले कन्टिन्यू हुँदा हुँदै अलमोस्ट डेढ वर्ष जति भयो। सो यो डेढ वर्षको दौरानमा चाहिँ मैले 10वटा रेसेस खेल्न पाएँ अनि ब्याक टु ब्याक दसैँवटामा चाहिँ कन्जिक्युटिभ विन छ अहिले।
तर जुन हिसाबले तिमी चारवटा इभेन्ट एकैचोटि गऱ्यो, त्यो एक्सपिरियन्स कस्तो रह्यो?
योपालि चाहिँ अलिकति डर थियो मलाई। के कुराको भन्दाखेरि फरेन एथलिट्सहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि सिजनको फर्स्ट रेसमा चाँडो चाँडो प्रोमा क्वालिफाई गरेर आफू ढुक्कसँग बसेर ट्रेन गर्ने अनि 2027को हाइरक्स वर्ल्ड च्याम्पियनसिप खेल्ने भन्ने हिसाबले चाहिँ जुन सुकै ठाउँबाट पनि आउँछ कि तिनीहरू। सो हुँदाहुँदै यहाँ चाहिँ all together like 12,000 something एथलिट्सहरूको participation रहेछ कि योपालि। एउटा फियर चाहिँ थियो, तर आफूमा बिलिभ चाहिँ थियो कि गर्न सक्छु भनेर।
हाइरक्समा कसरी लाग्यो यार? तिमी बिफोर that CrossFit गरेर मान्छे।
हाइरक्समा अब डिरेक्टली कनेक्ट हुनुको एउटा रिजन चाहिँ तपाईँको ब्रिटिस आर्मी सिलेक्सन देखाएको, अनि अब त्यही जर्नीबाट कनेक्ट हुँदाखेरि चाहिँ एज अ फिटनेसको पार्टमा चाहिँ आफूलाई एज एन एथलिट पनि देख्न चाहन्थेँ।
हाइरक्स पनि यस्तो राइजमा रिसेन्टली आएर के कारणले हो जस्तो लाग्छ?
क्रसफिट गेम्समा क्वालिफाई गर्नलाई someone have to be really really skillful. तर हाइरक्समा चाहिँ कस्तो छ भन्दाखेरि इजी एक्सेसिबल मुभमेन्टहरू छ कि त्यो पार्टमा मान्छेहरूले धेरै आफूलाई फोकस गर्नुभन्दा इजी कुन स्पोर्ट छ त भन्ने हिसाबले चाहिँ रमाइलो लाग्न थाल्यो होला कि हाइरक्सतिर चाहिँ।
थिङ्स लाइक रिकभरीको कुराहरू होला, त्योभन्दा अगाडिको प्रिपरेसनहरू होला, कस्तो काइन्ड अफ चिज थियो जसले गर्दा चाहिँ लाइक हुन्छ नि you're able to do like चारवटा back to back?
An internationally recognized degree, MIT, Kathmandu.
तिमीसँग एकछिन अघि कुरा गरेको, तिमी त एउटा मसिन कि तिम्रो निक्नेम नै मसिन भयो अहिले। के भइरहेछ तिम्रो? कस्तो भयो, कस्तो भयो?
रमाइलो भइरहेछ।
सो अलिकता कहाँबाट सुरु गर्ने यार? फर्स्ट अफ अल हाइरक्सको बारेमा हामी कुरा गरेर आएको छौँ होइन, तिमीले म्यासिभली पार्टिसिपेट गरेर आएर छौ, क्रेजी रेकर्ड्सहरू, we'll talk about that. In terms of career, fitness, धेरै कुराहरू गरेर आएर रहेछौ। तिम्रो आफ्नै कमअप पनि एकदमै इन्ट्रेस्टिङ रहेछ। So lot of things sir, before सबै केही कुरा सुरु गर्नुभन्दा अगाडि हाइरक्स भने चाहिँ के हो? We C अहिले एकदमै म्यासिभ अप्रोर छ, मान्छेहरू हाइरक्स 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 भनेर भन्छन्। के रहेछ त हाइरक्स भने?
So Hyrox it's a sport खासमा हाम्रो जर्मनीबाट 2017मा स्टार्ट भएको थियो।
Okay.
So it's a functional race भनौँ न। सो यसमा चाहिँ हाम्रो 8 किलोमिटर रन अनि विथ एट स्टेसन्सहरू हुन्छ। So after each 1 kilometer run you have to do one station के त्यहाँ चाहिँ।
ओके।
त्यो स्टेसन भनेको चाहिँ सबै फङ्सनल वर्कआउटहरू हुन्छ, जस्तै कि तपाईँको 1 किलोमिटर स्की, तपाईँको sled push, pull, burpees, broad jump, अनि फार्मर क्यारी, तपाईँको rowing, lunges and at the end wall ball. So after each run तपाईँले चाहिँ एउटा एउटै स्टेसन गर्नुपर्ने हुन्छ। So After the and तपाईँको सबै स्टेसन र रन जसले चाहिँ एउटा सबैभन्दा बेटर टाइमिङमा चाहिँ कम्प्लिट गर्छ, त्यो चाहिँ overall winner, age category winner भनेर चाहिँ उनीहरूले त्यसरी डिसाइड गर्छ एट the एन्डमा।
okay. ओके, सो 8 किलोमिटरको रन भन्नु भनिरहेको तिमी?
हजुर,
so is it like 8 kilometre दौड्यो अन्त त्यो स्टेसन हो कि के हो?
होइन, होइन।
Tell me.
After like त्यहाँ चाहिँ अब यो इन्डोर फिटनेस इभेन्ट हो। सो यसमा चाहिँ प्रायः जस्तो इभेन्टहरूमा चाहिँ टु ल्याप्स हुन्छ, 400 मिटरको वान ल्याप गरेर हुन्छ। कुनै कुनै इभेन्टमा चाहिँ उनीहरूले अब 300 मिटर, 350 मिटर क्यालकुलेट गरेर थ्री ल्याप्सको इभेन्ट बनाएको हुन्छ। सो पर किलोमिटर हुनु पऱ्यो, एउटा किलोमिटर एकचोटि हुनु पऱ्यो। वन्स तपाईँले 1 किलोमिटर कम्प्लिट गरिसकेपछि अब तपाईँको हल अनुसार कुनैमा दुई ल्याप हुनसक्छ, कुनैमा तिन ल्याप हुनसक्छ, त्यो कति ठुलो एरिया छ भनेर। सो if like त्यहाँ चाहिँ दुई ल्यापको तपाईँको एरिया छ भने सपोज दुई ल्याप गर्ने, 1 kilometer done, you have to do one station. अब फर्स्ट स्टेसन भनेको 1 किलोमिटर स्की धान्नु पऱ्यो। सो आफ्टर that ski गर्न बित्तिकै No rest in between, back to back.
No rest in between? back to back? यो Whole 8 kilometres र एभ्री ल्यापको बिचमा, विदिन that 8 kilometers पनि एभ्री ल्यापको बिचमा चाहिँ जुन स्टेसन्सहरू छ, यो होल एन्टायर थिङमा रेस्ट?
यस, रेस्ट गऱ्यो कि हारिहाल्यो नि त्यहाँ रेस्ट।
डेन्जर। फेरि एथलिटहरू फेरि खुखार खुखारहरू छन् हाइरक्समा।
यो आमा चाहिँ फेरि तपाईँको वर्ल्डको जुनसुकै ठाउँबाट पनि आउन मिल्छ कि तपाईँले। सो फ्री पार्टिसिपेसन छ, कोही फिटनेस लेभल कोही केही पनि छैन। Either you can play on open, either you can play on pro. So तपाईँले जुनमा पनि खेल्न पायो, जता पनि खेल्न पायो, जसले नि खेल्न पायो, अनि जसले गर्न सक्यो त्यही जित्ने हो कि यो चाहिँ।
सो तिमीले अहिले गरिरहेको चाहिँ this is kind like क्वालिफायर्सहरू हो यो झन् मेन थिङको लागि कि के हो?
यो चाहिँ नर्मल पनि हो, क्वालिफायर पनि हुन्छ। तपाईँको प्रो भन्ने एउटा क्याटेगोरी हुन्छ।
So pro slow, pro doubles भन्ने एउटा क्याटेगोरीमा चाहिँ तपाईँले जित्यो भने बल्ल तपाईँको चाहिँ अब यो लास्ट इयरको त वर्ल्ड च्याम्पियनसिप सकिसक्यो, यो इयरको कमिङ इयर 2027को चाहिँ हङकङमा भइरहेको छ। यो जुलाईतिर, अलमोस्ट जुलाईतिर हुन्छ। सो त्यसको लागि चाहिँ इच लाइक अब हाइरक्स भन्ने को चाहिँ इभेन्टहरू विश्वको कतिपय ठाउँमा छ, होइन? जस्तै अब अहिले रिसेन्टली दिल्ली भयो, अब उता चाइनामा भइरहेछ, उता तपाईँको कोरियामा कति ठाउँमा भइरहेछ। सो यो चाहिँ जहाँ जहाँ हुन्छ, त्यहाँबाट चाहिँ प्रो क्याटेगोरीबाट चाहिँ स्पेसिफिकली स्लट हुन्छ कि त्यहाँ चाहिँ एउटा एउटा स्लट हुन्छ पर क्याटेगोरी। सो त्यो क्याटेगोरीमा चाहिँ तपाईँले जित्नुभयो भने बल्ल तपाईँ चाहिँ हाइरक्स वर्ल्ड च्याम्पियनसिप हङकङको लागि चाहिँ क्वालिफाई हुन्छ कि।
ओके, हाइरक्समा कसरी लाग्यो यार तिमी? बिफोर that CrossFit गरेर मान्छे होइन, क्रसफिटमा लेभल 1 ट्रेनर पनि हो। हाइरक्स भनेको कसरी हेर्छौ? Is it like part of CrossFit or completely different, separate, something else हो? कसरी हेर्ने?
सो यो चाहिँ हाइरक्समा अब डिरेक्टली कनेक्ट हुनुको एउटा रिजन चाहिँ पहिला म फेरि अब ब्रिटिस आर्मीको ब्याकग्राउन्डबाट अब तपाईँको ब्रिटिस आर्मी सिलेक्सन देखाएको, अनि अब त्यही जर्नीबाट कनेक्ट हुँदाखेरि चाहिँ एज अ फिटनेसको पार्टमा चाहिँ आफूलाई एज एन एथलिट पनि देख्न चाहन्थेँ, होइन? तर एउटा राम्रो प्लेटफर्म चाहिँ कमी थियो कि मलाई। अब कुन खेल्ने त? अब जिममा गयो, बाइसेप्स ट्राइसेप्स गरेर भएन, होइन? अब कम्पिट गर्छु भनेर भएन। मलाई त्यस्तो खासै त्यति रहर चाहिँ थिएन, आफ्नो बडी बनाउँछु भन्ने चाहिँ थिएन। मलाई चाहिँ एज अ पर्फर्मेन्स आफूलाई चाहिँ कसरी बेटर गर्न सक्छु, कसरी आफ्नो रनिङहरू राम्रो गर्न सक्छु भन्ने नै थियो कि पहिल्यैबाट। अनि ठ्याक्कै मैले चाहिँ एउटा अनलाइनतिर देखेँ, अनि एउटा विदेशी दुबईको कोच चाहिँ स्कट भन्ने, राम्से भन्ने, अनि उसँग कनेक्ट हुँदाखेरि चाहिँ उसले यसो यसो हुन्छ, यस्तो यस्तो हुन्छ भन्दाखेरि चाहिँ, अनि मुम्बईमा फर्स्ट टाइम आइरहेको रहेछ इन्डियामै, तर इन्डियाको मुम्बई सिटीमा भइरहेको रहेछ। अनि मैले चाहिँ अब यो गर्नुपर्छ भनेर उहाँहरूसँग कन्सल्ट गरेर त्यसरी रजिस्टर गर्न लगाएँ, किनकि मेरोसँग फेरि नेपाली एकाउन्ट, नेपाली एकाउन्टबाट चाहिँ मेरो त्यो रजिस्ट्रेसन नै हुँदैन रहेछ कि। अनि फेरि नभएपछि अब डलर कार्ड सलर कार्ड बनाउनु पर्दो रहेछ। मैले रिक्वेस्ट गरेँ उहाँलाई, तर उहाँले चाहिँ पैसै लिएन रजिस्ट्रेसनको, होइन होइन, हामीले चाहिँ सपोर्ट गरेको, ट्राई गर न त भनेर भन्नुभयो। अनि पछि पहिला पनि म यस्तै थिएँ, यताउता सपोर्ट गर्नुपर्छ भनेर भन्नुभयो। अनि मैले thank you thank you भनेको थिएँ, होइन? तर उहाँ चाहिँ मुम्बई आइराख्नु भएको थियो कि त्यही सेम इभेन्टको लागि।
कहिलेको कुरा गरेर
यो चाहिँ लास्ट इयर मेतिरको।
2025?
फर्स्ट टाइम हो, इन्डियामा चाहिँ फर्स्ट टाइम आइरहेको थियो हाइरक्स। अनि फर्स्ट टाइम गर्दाखेरि चाहिँ मलाई अब यतातिर अब लोकल इभेन्ट त खेलिरहेको थिएँ, यसो फङ्सनल इभेन्टहरू, अब पम्पको, अक्सको अनि क्रसफिट एनपिएलको सानसानो इभेन्टहरू भइरहेको थियो। अब त्यसमा पनि जस अलिअलि जितिरहेको हुन्थेँ कि म। अनि अब ठ्याक्कै हाइरक्स भनी सुनिसकेपछि, रजिस्ट्रेसन भइसकेपछि अब अलिअलि प्रिपेयर त गर्नु पऱ्यो भनेर, अनि के के हुँदो रहेछ भनेर चेक गर्दाखेरि चाहिँ यस्तो यस्तो इभेन्ट्सहरूको, के अरे, फङ्सनल मुभमेन्ट्सहरूको बारेमा थाहा भयो। अब त्यो सबै फेरि हामीले क्रसफिटमा गर्छौँ त्यो फङ्सनल इभेन्ट्सहरू, जस्तै लन्जेस, स्की, रोइङ सबै गरिरहेको कुराहरू। अब रनिङको ब्याकग्राउन्ड ठ्याक्कै मेरो ब्रिटिस आर्मीको सिलेक्सनबाट अलि इम्प्रुभ भएको, एकदमै राम्रो भएर बसेको थिएँ। अनि अब why not भनेर त्यो रजिस्टर गरिसकेपछि गएँ। सो गइसकेपछि चाहिँ त्यहाँ भेन्यू हेर्दाखेरि त म त एकछिन सक भएको। अब फर्स्ट टाइम नेपालमा अब हाम्रो लोकल इभेन्टमा अब दुई चारवटा डम्बेल यस्तो यस्तो राखेर बनाइरहेको हुन्छ, अनि त्यहाँ त त्यहीँ 25-30वटा स्की सरर लाइन पारेर राखेको छ है, स्की रोइङ स्टेसन्सहरू। लाइक माथिबाट एरिनाबाट हेर्दाखेरि त यो पुरा एउटा भनौँ न पुरा गार्डन जस्तो देख्ने, पुरा मसिन्सहरूको गार्डन, जिम गार्डन। अनि क्रेजी मान्छेहरू, फेरि स्पेक्टेटर सबै मिलाएर त्यहाँ 10,000 पिपलहरू छ एउटै हलमा।
क्रेजी। लास्ट इयरको, लास्ट इयर नै 10,000?
अँ, तपाईँको 6,000 समथिङ एथलिटहरू थियो, 3-4 थाउजन्ड चाहिँ स्पेक्टेटर थियो। अनि हेर्दाखेरि चाहिँ म त एकछिन क्रेजी, त्यहाँ आफै आत्तिन थालेँ कि फेरि यो खेल्न आएको कि यहाँ हेर्न आएको भने जस्तो। अनि त्यसपछि अब फर्स्ट टाइम थियो, म अलिकति अब हाम्रो जिमतिर स्लेट स्लेट थिएन, अनि प्र्याक्टिस पनि भएको थिएन स्लेटको। त्यसको साटो चाहिँ अब स्लेट भनेको चाहिँ तपाईँको लोवर बडी क्वाड्स बेसी युज हुन्छ। सो क्वाड्स स्ट्रेन्थ राम्रो भएको, लोवर बडी स्ट्रेन्थ राम्रो भएको मान्छेले चाहिँ स्लेटमा सजिलो हुन्छ भनेर चाहिँ मैले यहाँ फ्रन्ट स्क्वाटहरू, ब्याक स्क्वाट्सहरू हान्दै गएको थिएँ कि स्लेट चाहिँ प्र्याक्टिस नै गरेको थिएन। सो त्यसरी गर्दाखेरि चाहिँ मलाई अलिकति के कन्फ्युजन थियो भने त्यो वेट 150 केजी छ, त्यो धकाल्न नसके बिचमै छोड्यो भने चाहिँ बिल्ला हुन्छ भन्ने म अलिकति त्यही कुराले आत्तिरहेको थिएँ। सो वन्स अब मेरो वेब आयो, अनि वेब आइसकेपछि अनि सबै रुल्सहरू सुनिसकेको थिएँ मैले पहिला नै, अनि के के गरेर गर्नुपर्ने रहेछ। अनि प्रायः जस्तो मान्छेलाई चाहिँ खेल्नभन्दा पनि त्यहाँ त्यो कन्फ्युजनले चाहिँ हराउँछ कि फेरि, किनकि त्यहाँ एक त लुप जस्तो हुन्छ, अनि तपाईँ कहाँबाट इन हुने, कहाँबाट आउट हुने, कतिचोटि घुम्ने नै मान्छेले कन्फ्युजन हुन्छ कि। सँगसँगै अनि पेनाल्टी पनि जजेसहरूले अब 2 दिनमा उनीहरूलाई जजेस बनाएको हुन्छ। So they are not त्यति क्यापेबल पनि होइन, किनकि अब उनीहरूले पैसा दियो अनि तपाईँलाई 2 दिनको रुल्सहरू सुनायो, अनि उनीहरूले धेरै कुराहरू त नलेज इनर सुनाएको हुँदैन। सो पेनाल्टी पाउने चान्सेस चाहिँ हाई हुन्छ कि इभन लाइक तपाईँले राम्रो गर्नुभयो भने पनि कि। अनि तपाईँले चाहिँ जजेसहरूसँग त्यो बाज्नै मिल्दैन, फेरि उनीहरूले भन्यो कि भन्यो Disqualify, जजेसलाई डिसरेस्पेक्ट गर्यो कि डिस्क्वालिफाई।
Disqualified.
अनि त्यो डर थियो कि मलाई चाहिँ फर्स्ट टाइम गर्दाखेरि। अनि गर्दै गएँ गर्दै गएँ, अनि स्लेडमा पुग्दाखेरि चाहिँ म चाहिँ अब यहाँ अड्किन्छ होला भनेको त इजी लाग्यो मलाई। जस अब त्यो फ्रन्ट स्क्वाट्सले पनि तपाईँको सेम मसल्स ग्रुप ट्रेन गरिसकेपछि स्ट्रङ्गर भयो। अनि गऱ्यो गरेँ, अनि लास्ट एट the and अलिक बेस्ट नदिया जस्तो फिल भयो मलाई चाहिँ। बेसी जस्तो चाहिँ अब यो एज अ फर्स्ट टाइम हो, म चाहिँ एक्सपिरियन्सको लागि सँगसँगै अब कस्तो हुँदो रहेछ भन्ने ट्राई गर्न नै गएको थिएँ। जित्ने हार्ने भन्ने कुरै नै थिएन त्यहाँ चाहिँ, फर्स्ट टाइम खेलेको अब कस्तो हुन्छ भन्ने एक्सपिरियन्स लिन नै गएँ। अनि म ठिक्क घर फर्किँदै थिएँ, अनि एनाउन्स गर्दै थियो कि रिजल्टहरू। मलाई त्यो रक्सफिटमा चेक गर्नुपर्छ, फर्स्ट आउला सेकेन्डको भन्ने थाहा हुँदो रहेछ, अनि मलाई चाहिँ त्यो कुरा थाहा थिएन। अनि अब एनाउन्स गरिसकेपछि ल को आयो, विदेशीहरू नै आउँछ भन्ने थियो। अनि को आएछ भनेर हेर्दाखेरि अनि एज क्याटेगोरीमा त मै फर्स्ट आएको रहेछ कि। म त एकछिन इमोसनल भएको, हाँ मलाई थाहा छैन त्यो, किनकि त्यहाँ त तपाईँको वेभ सिस्टम हुन्छ।
के हो वेभ सिस्टम?
वेभ सिस्टम भनेको चाहिँ तपाईँको 20 जना एउटा वेभ एउटा एकचोटि भगाउँछ कि उनीहरूले। अनि आफ्टर इच 10 मिनट्स त्यो 20 जना छोड्दै जान्छ कि त्यहाँ एरिनामा।
सो let's say एउटा त्यो 8 किलोमिटरको run is like within 10 minutes सकिन्छ त्यो होल थिङ?
नो नो नो, सकेर होइन कि तपाईँको 1 किलोमिटर चलिरहेको हुन्छ, सेकेन्ड वेभलाई कुदाइदिन्छ कि त्यहीमा।
ए ओके।
सो कोही 1 किलोमिटरमा, कोही फर्स्ट स्टेसनमा हुन्छ, कोही सेकेन्ड स्टेसनमा पुगिरहेको हुन्छ। सो आफ्टर इच 10 मिनट्स त्यहीँभित्र हुन्छ, त्यहीँभित्र तपाईँको 3-4 हजार जना कुदिरहेको हुन्छ कि एकैचोटि। सो होल लाइक फेरि यताउता धकाल्दै जानुपर्छ कि त्यो रनिङ गर्दाखेरि पनि त्यो खाली बाटो नै हुँदैन।
Intense हुने रहेछ
अनि भइसकेपछि अब तपाईँलाई थाहै हुँदैन नि त कतिजना भाग्यो कतिजना के भयो भनेर, त्यो एट the and रेसको एन्डमा थाहा हुन्छ। अनि मलाई नि अब आफ्नो हानिसकेपछि त कहाँ अनि फर्स्ट आउँछ भन्ने थिएन थिएन। अनि भइसकेपछि अनि एज क्याटेगोरीको एनाउन्समेन्ट भयो, अनि ठिक्कै हेर्दाखेरि त मसँग गरेको जुन मभन्दा अलिक पछाडि सकेको थियो त्यो चाहिँ सेकेन्ड भयो। अनि यसको भन्दा बेटर टाइमिङ त मेरो थियो। अनि म भन्दा म चाहिँ एकछिन अलिकति एक्साइटेड त भएँ, तर म हुन्छु भनेर त थाहा थिएन कि। अनि ठ्याक्कै मेरो नाम आउँदाखेरि चाहिँ म त एकदम खतरा इमोसनल भइदिएर ल जितेछ भनेर। अनि त्यसपछि चाहिँ बल्ल अनि अलिकति अब चाहिँ यो स्पोर्ट्समा खतरा हुँदो रहेछ है भन्ने टाइपको एउटा दिमागमा पनि बस्यो। त्यसपछि अनि बल्ल प्रोफेसनल्ली अब गर्नुपर्छ भनेर चाहिँ त्यसपछि फर्केर आएर अनि ट्रेन गर्न थालेँ। अनि त्यसपछि जर्नी अहिले कन्टिन्यू हुँदा हुँदै अलमोस्ट 1.5 वर्ष जति भयो। सो यो 1.5 वर्षको दौरानमा चाहिँ मैले 10वटा रेसेस खेल्न पाएँ, अनि ब्याक टु ब्याक 10वटामा चाहिँ कन्जिक्युटिभ विन छ अहिले। सो एउटा पनि मिस भएको छैन अहिले पोडियममा चाहिँ।
Again, like crazy crazy, whatever you have been able to do. जस्तो कि यसपालिकै अलिकता कुरा गर्दाखेरि हामीले तिमीले अलिक बेटर वेमा एक्सप्लेन गर्छौ होला, तर जुन हिसाबले तिमीले चारवटा इभेन्ट एकैचोटि गऱ्यौ होइन, चारवटा रेस एकैचोटि गऱ्यौ, ब्याक टु ब्याक भनौँ न, इन अ वे, बिचमा ब्रेक, whatever it is, तर चारवटा इभेन्ट गऱ्यो इन वान इभेन्ट। त्यो एक्सपिरियन्स कस्तो रह्यो र कस्तो काइन्ड अफ इभेन्ट्स थियो यो चारवटा इभेन्ट्सहरू भनेपछि?
सो योपालि चाहिँ अलिकति डर थियो मलाई, के कुराको भन्दाखेरि योपालि चाहिँ अलि म प्रो क्याटेगोरीमा पनि खेल्दै थिएँ, सँगसँगै विदेशी एथलिट्सहरू चाहिँ योपालि धेरै आउने शङ्का थियो कि, किनभने सिजनको फर्स्ट सेकेन्ड रेस हो यो चाहिँ। अनि विदेशी फरेन एथलिट्सहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि सिजनको फर्स्ट रेसमा चाँडो चाँडो प्रोमा क्वालिफाई गरेर आफू ढुक्कसँग बसेर ट्रेन गर्ने अनि 2027को तपाईँको हाइरक वर्ल्ड च्याम्पियनसिप खेल्ने भन्ने हिसाबले चाहिँ जुन सुकै ठाउँबाट पनि आउँछ कि तिनीहरू। अनि यसमा चाहिँ धेरै एथलिटहरू आउँछ भन्ने थाहा थियो। सो हुँदाहुँदै यहाँ चाहिँ all together like 12,000 something एथलिट्सहरूको participation रहेछ कि योपालि। सो त्योमा चाहिँ मैले चारवटा रेस गरिरहेको थिएँ। अनि चारवटा रेस गर्दै गर्दाखेरि चाहिँ मैले आफूलाई मेन्टल्ली त प्रिपेयर गरिसकेको थिएँ, तर बडी चाहिँ अब जे पनि हुनसक्छ, बिचमा क्र्याम्प होला होइन, अब त्यो तपाईँको सिलेक्ट गर्दा गर्दै अरू स्टेसन गर्दा गर्दै अब कहिलेकाहीँ चल्दैन हातखुट्टाहरू, त्यहीँ ढल्नुपर्ने हुन्छ भन्ने चाहिँ एउटा फियर चाहिँ थियो, तर आफूमा बिलिभ चाहिँ थियो कि गर्न सक्छु भनेर एउटा मेन्टली चाहिँ रेडी थिएँ। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ सुरुमा ओपन क्याटेगोरी थियो। ओपन क्याटेगोरीमा चाहिँ हामी 2200 जना मध्ये चाहिँ अल टुगेदर इन्डिया चाइना जतैबाट पनि तपाईँको 2200 जना मध्ये चाहिँ मैले आफ्नो क्याटेगोरीमा चाहिँ एज क्याटेगोरीमा चाहिँ अल फरेन एथलिट सबैसँग चाहिँ थर्ड भएँ ओभरअल त्यसमा। अनि सिक्स सरी थर्ड चाहिँ एज क्याटेगोरीमा भएँ, अनि ओभरअल चाहिँ सिक्स्थ भएँ त्यो क्याटेगोरीमा, ओपन सिङ्गल्स भन्ने क्याटेगोरीमा। सो आफ्टर that मैले चाहिँ डिरेक्टली त्यसकै नाइटमा प्रो डबल्स खेल्नु थियो एउटा इन्डियनसँग, तर प्रोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ओपनभन्दा वेट्सहरू अलिक हेभियर हुन्छ कि, जुन स्टेसनको सबै कुराहरू चेन्ज हुन्छ, एक्स्ट्रा हुन्छ। जस्ट लाइक स्लेड 150 गर्नुभएको थियो ओपनमा भने त्यहाँ चाहिँ 200 केजी हुन्छ। सो फार्मर क्यारी तपाईँले 24, 24, 48 केजी गर्नुभएको छ भने त्यहाँ चाहिँ 32, 32, 64 केजी फार्मर क्यारी हुन्छ। सो त्यो चाहिँ अलिक हेभियर भएको भएर अब रनिङ चाहिँ बेटर नै हुन्छ, सेम सेम, तर स्ट्रेन्थ पार्टमा चाहिँ अलिक ल्याक भएको मान्छेलाई चाहिँ गाह्रो हुन्छ कि। तर मैले चाहिँ अलिकति त्यसरी नै ट्रेन गर्ने भएर अनि प्रो डबल्सको पाला आयो। अनि प्रो डबल्समा पनि हामी चाहिँ फर्स्ट भयो कि त्यहाँ चाहिँ।
प्रो डबल्स भनेको?
प्रो डबल्स भनेको चाहिँ प्रोफेसनली अब नर्मल हाम्रो ओपनभन्दा पनि तपाईँको प्रोफेसनली अलिकति धेरै एक्सपिरियन्स एथलिटहरू चाहिँ आउँछ कि, त्यो एउटा क्याटेगोरी हो। सो त्यो क्याटेगोरीमा चाहिँ अलिक हेभियर वेट्सहरू हुन्छ नर्मलभन्दा, सँगसँगै अलि धेरै एक्सपिरियन्स भएको एथलिटहरूले चाहिँ खेल्छ कि त्यो।
डबल्स भने भन्नाले?
डबल्स भनेको चाहिँ तपाईँ जस्ट तपाईँ स्लो भनेको चाहिँ अब एक्लो एक्लो खेल्न पायो होइन, डबल्स भनेको चाहिँ दुईवटा मिलेर खेल्न पाउँछ। सो मैले चाहिँ इन्डियन एउटा आकाश भन्ने थियो, उनीसँग खेलेको थिएँ। सो त्यसपछि लगत्तै फेरि बिहान हुँदाखेरि त्यहाँ 10:30 समथिङमा हाम्रो इभेन्ट सकेको थियो। पोडियम गर्दाखेरि त्यो दिनको पोडियमहरू दिनुभएको थियो। सो अलमोस्ट 11 बजिसकेको थियो। 11 बजे त्यहाँ घरमा गएर, रुममा गएर खाना खाएको मैले। फेरि बिहान रेस गर्नु छ 8 बजे। अनि खाना खाएर अलमोस्ट सुत्दाखेरि 12, 12:30 भइसकेको थियो। अनि बिहान फेरि 6 बजे उठेर कार्ब्स लोड गर्नु पऱ्यो। अनि 6 बजे उठ्न थालेको त मेरो त शरीरै पुरा दुखेर पेन है। अघिल्लो दिन दुईवटा रेस भइसक्यो प्रोको सँगै, प्रोसँगै। त्यसपछि आज चाहिँ डेन्जर दुख्छ भन्ने भइसकेको थियो मलाई। अनि ठिक्क अब अलिअलि ब्रेडहरू मजाले खाइयो, अनि ओट्सहरू, हनीहरू होइन, सबै कुराहरू लोड्स गरिसकेपछि चाहिँ बनानाहरू खाएँ। त्यस भेन्यूमा गएँ। भेन्यूमा गएर अलिअलि त्यो हाम्रो स्प्रेहरू राखेँ। अनि वन्स अलिकति वार्म गर्न थालिसकेपछि जिउ तात्न थाल्यो बल्ल बल्ल। अनि ल गर्न सकिन्छ भन्ने भयो। अनि मलाई मेन इम्पोर्टेन्ट चाहिँ त्यही हिजो रातिको प्रो डबल्स थियो। त्यसमा जितिसकेपछि म एकदमै खुसी थिएँ कि, किनकि दुइटामा दुइटा पोडियम भइसक्यो, अब एक्साइटमेन्ट पनि धेरै थियो, अब चाहिँ जति पनि बाँकी हुन्छ बेस्ट दिन्छु भन्ने थियो। तर त्यो दौरानमा चाहिँ ठिक्क बिहानको रेस चाहिँ कस्तो भयो भन्दाखेरि अहिलेसम्म इन्डियामा चाहिँ ओपन डबल्समा नगरेको टाइमिङ चाहिँ आयो कि फेरि योपालिको। अहिलेसम्मको रेसेसहरूमा कसैले नि ओपन डबल्स क्याटेगोरीमा चाहिँ सब 60 हानेको थिएन कि, 59 मिनट्स प्रोमा चाहिँ हानेको थियो, अनि स्लोमा चाहिँ हानेको थियो, तर ओपन डबल्स भन्ने क्याटेगोरीमा चाहिँ कसैले गरेको थिएन। त्यसमा चाहिँ 59:28 भनेर चाहिँ एउटा हसिब भन्ने छ, उसँग चाहिँ भयो कि। अनि ठिक्क अझै योमा चाहिँ बेटर गर्न सकिन्थ्यो, तर म चाहिँ अलिक दुईवटा रेस गरिसके भएर अझै फटिग थियो। तर फटिग भएर पनि अझै त्योभन्दा नि बेटर टाइमिङ आएको भएर झनै खुसी लाग्यो कि। अनि त्यसपछि चाहिँ हाम्रो लास्ट एउटा रेस थियो इभिनिङमा रिले। सो त्यसमा चाहिँ इन्डियाको वान अफ the toughest यो फङ्सनल इभेन्टमा हाइरक्स, तपाईँको क्रसफिट, तपाईँको कुनै पनि रनिङ इभेन्टहरू लाग्नेहरूको चाहिँ टिम हुन्छ कि, टिम अफ फोर। त्यहाँको चाहिँ बेस्ट बेस्ट इन्डियामा भएको बेस्ट बेस्ट एथलिट्स, बाहिर भएको बेस्ट बेस्ट एथलिट्सहरू चाहिँ जुध्छ क्या अब चारजना मिलेर टिम अप गरेर। सो त्यसमा चाहिँ मलाई दुईवटा लेग दिएको थियो। लेग भनेको चाहिँ स्टेसन हो। सो मलाई चाहिँ स्लेड पुल र वाल बल दिएको थियो स्टेसन। अनि किनभने मैले लास्ट टाइमको रिलेमा पनि वाल बल कन्टिन्यू रेसेस गरिसकेपछि लास्टमा 100 वाल बल कन्टिन्यू त्यो 11, 10-11 फिटमा हान्नुपर्छ, कन्टिन्यू 100 गरिदिएको थिएँ कि। अनि उनीहरूलाई ट्रस्ट थियो वाल बल यसले राम्रो गर्न सक्छ भनेर। सो आफ्टर रिलेको टर्न आउँदाखेरि चाहिँ एकदमै क्रेजी, त्यहाँ हुटिङ पनि खतरा हुन्छ, फेरि त्यस्तै हुन्छ। अनि रिलेमा चाहिँ फेरि एकअर्काको दुश्मन जस्तै हुन्छ कि त्यहाँ चाहिँ एकले भाग्यो अर्को गइरहेछ, अर्को भाग्यो, सबै टिमको झ्याप झ्याप गइरहेछ है। अनि हाम्रो 10-15, 10-15 सेकेन्डको कम्पेयरमा गइरहेछ। So after seventh station, last station बाँकी थियो, मेरो टर्न आयो। मभन्दा चाहिँ 30 सेकेन्ड अगाडि थियो कि त्यो अघिल्लो टिमको। हामी चाहिँ सेकेन्ड पोजिसनमा गइरहेको थियौँ। सो सेकेन्ड पोजिसनमा गइराख्दाखेरि चाहिँ ठिक्क मेरो र उसको वाल बलको टर्न आयो होइन। सो वाल बलमा पुग्दाखेरि चाहिँ अब गर्दै जाँदाखेरि मैले चाहिँ थाहा थियो 100 अनब्रोकन हान्छु भनेर लास्टमा, उनीहरूलाई पनि ट्रस्ट थियो मेरो टिमलाई। अनि गर्दै जाँदाखेरि चाहिँ त्यो टिमको एथलिटलाई चाहिँ वाल बल दुईचोटि ब्रेक गर्यो उसले। दुईचोटि ब्रेक गर्न बित्तिकै उसको 10-20 सेकेन्ड, 10-20 सेकेन्ड गरेर त्यहाँ लस भयो। अनि मैले अलिकति लिड लिएँ। अनि फेरि उसले एकचोटि ब्रेक गर्यो कि, तिनचोटि ब्रेक गर्यो। अनि गरिसकेपछि मैले कन्टिन्यू गरेर चाहिँ 100, अलमोस्ट 110 नै हान्थेँ, 10 नो काउन्ट्स थियो। सो it's fine भनेर मैले अनब्रोकनै हानेँ। 100 हानिसकेपछि लाइन क्रस गर्दाखेरि चाहिँ हामी ठ्याक्कै इन्डियाको चाहिँ रिलेको न्यू रेकर्ड पनि बस्यो 55 मिनट्समा तपाईँको होल हाइरक्स रिलेमा त्यो रेकर्ड पनि बस्यो। अनि सँगसँगै उनीहरूले एकदमै एप्रिसिएट पनि गर्यो। अनि त्यहाँ होटिङ गर्नेले चाहिँ त्यो हुन्छ नि, एउटा लास्ट फिनिसिङमा गर्ने एथलिटलाई चाहिँ एकदम फोकस गरेर हुन्छ कि त्यो वाल बल फालिरहेको हुन्छ नि, त्यसपछि क्रस गर्नुपर्ने हुन्छ। सो उनीहरूले चाहिँ त्यो देखेर, त्यो हुन्छ नि, एउटा आफ्नो पर्फर्मेन्स देखेर चाहिँ एकदमै धेरै प्रेज गरिरहेको थियो सबैजना आएर। अनि त्यो चाहिँ खुसी लाग्यो at the end of the part. So four races back to back अनि फोर पोडियम, दुईवटा रेकर्ड। अनि त्यो चाहिँ योपालि एउटा भनौँ न बेस्ट मुमेन्ट भयो मेरो लागि।
क्रेजी है। अल्सो यो एज अ इन्डस्ट्री भन्ने कि स्पोर्ट भन्ने, यो हाइरक्स पनि यस्तो राइजमा रिसेन्टली आएर के कारणले हो जस्तो लाग्छ? किनभने लाइक योभन्दा अगाडि अब क्रसफिट पनि थियो। अब तिमी भन्छौ Hyrox is also a part of CrossFit जस्तै, त्यस्तै काइन्ड अफ सिमिल्यारिटिज भयो। बट then like CrossFit र यसमा के डिफ्रेन्स छ पहिलो कुरा, र लाइक why यो अहिले all of a sudden rush in हाइरक्समा चाहिँ?
सो क्रसफिट अब हजुरलाई थाहै छ होला, क्रसफिट एउटा constantly varied high intensity functional movements भन्छ डेफिनेसन चाहिँ। सो यसमा पनि डिफ्रेन्ट पार्टहरू छ। अब एउटा एजुकेसन ट्रेनिङको पार्ट अलग छ, क्रसफिट गेम्स भनेर अलग छ, अनि क्रसफिट ट्रेनिङ अब हाम्रो जनरल मेथोलोजी जुन हामीले कोचिङ गर्छ त्यो कुराहरू अलग छ, होइन? सो बेसिकली कस्तो छ भन्दाखेरि एउटा क्रसफिट गेम्समा क्वालिफाई गर्नलाई someone have to be really really skillful तपाईँको मुभमेन्टहरूमा, होइन? एकदमै धेरै स्किल माग्छ यसले। जस्तै ओलम्पिक लिफ्टिङको पार्ट्सहरूमा पनि एकदमै तपाईँ स्ट्रङ हुनुपर्छ, होइन? अनि तपाईँको जिम्नास्टिकको पार्टमा muscle up, ring muscle up, handstand walk, so it's really really demands अलिकति हाई स्किल्स मुभमेन्टहरू, जुन चाहिँ एउटा नर्मल मान्छेलाई गर्न एकदमै गाह्रो छ, होइन? इभन लाइक हामीले वर्षौँसम्म गऱ्यो भने पनि हामीलाई चाहिँ त्यहाँ क्रसफिट गेम्समा जानलाई चाहिँ एकदमै लगभग somehow like 5 to 10% chances मात्रै होला कि। किनभने त्यहाँको मान्छेले इभन लाइक 150 केजीसम्म तपाईँको क्लिन एन्ड जर्क गर्न सक्छ, त्यसरी स्न्याच गर्न सक्छ, होइन? त्यतिसम्म त हाम्रो त त्यो लेभलमा पुग्नलाई नै वर्षौँ लाग्छ कि। अनि त्यो सँगसँगै अरू स्किल्सहरू यस्तो डिमान्ड गर्छ कि तपाईँलाई त्यहाँ पुग्न त गाह्रो छ। तर हाइरक्समा चाहिँ कस्तो छ भन्दाखेरि इजी एक्सेसेबल मुभमेन्टहरू छ कि, एनी वान can do त्यो मुभमेन्ट्सहरू कि। तपाईँ रनिङ जसले नि गर्न सक्छ, होइन? तर पेस मात्र स्लोवर हुने हो नि त, होइन? अब तपाईँको लन्जे तल प्रायः जस्तो सबैले गर्न सक्छ कि, अनि उठबस गर्न जसले नि सक्छ त्यही वाल बल, होइन? सो दुइटा हातमा थैली बोक्नु जसले नि सक्छ त्यो फार्मर क्यारी, होइन? So everyone can row, everyone can ski, everyone can do all those movements. यसमा चाहिँ मेन के हो भन्दाखेरि चाहिँ इन्डोर कसले बेटर गर्न सक्छ भन्ने कुरा भयो कि। So Hyrox is all about low skills, अनि तपाईँको इन्डोरेन्स पार्टमा चाहिँ अलिकति कसले गर्न सकिन्छ राम्रो भन्ने हिसाबले भयो, होइन? सो लो स्किल्स भएको भएर मान्छेहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि अब हाई स्किल्स धेरै एफोर्ट दिने कुराहरू मान्छेले गर्न सक्दैन, गर्दा नि त्यहाँ टाइम वेस्ट भएको फिल हुन्छ उनीहरूलाई, त्यो गाह्रो लाग्ने भयो। अब कसैलाई यहाँ क्लिन गर, जर्क गर भन्यो भने त उसलाई सिक्नै त्यहाँ टाइम लाग्ने भयो, होइन? अनि अब ह्यान्डस्ट्यान्ड वाक गर भने उसलाई सिक्नै 6 महिना एक वर्ष लाग्ला। अब त्यो पार्टमा मान्छेहरूले धेरै आफूलाई फोकस गर्नुभन्दा इजी कुन स्पोर्ट छ त भन्ने हिसाबले चाहिँ रमाइलो लाग्न थाल्यो होला कि हाइरक्सतिर चाहिँ। त्यही भएको भएर अहिले हाइरक्सको पार्टिसिपेन्ट पनि one of the fastest growing sport पनि भन्छ हाइरक्सलाई।
I think from मैले डेटा हेरेको अनुसार 2 मिलियन कि कति एथलिट्सहरू।
हो, उनीहरू अहिले त अब यो उनीहरूको सायद 20 यो अपकमिङ ओलम्पिक हाम्रो कहिले छ, 2032 कि कहिले छ मेबी, त्यो चाहिँ उनीहरूले गोल बोकेछ ओलम्पिकको लागि हो, ओलम्पिकको लागि चाहिँ गोल बोकेछ।
भनेर।
अब let's see कस्तो हुन्छ, उनीहरूले के गर्छ। तर जुन हिसाबले यो ग्रो भइरहेछ त्यो चाहिँ एक्सट्रिम लेभलमा छ। कुनै पनि स्पोर्ट यति चाहिँ यति चाँडो चाहिँ ऱ्यापिडली बढिरहेको छैन। सो ठिकै हो, अब मान्छेहरू फङ्सनल्ली ट्रेन भइरहेको छ, होइन? एउटा आफूलाई बेटर बनाइरहेको छ, त्यो चाहिँ एउटा स्पोर्टले दिइरहेछ भने चाहिँ it's good thing for all of them, होइन? तर मलाई के लाग्छ भन्दाखेरि अब यो हाइरक्स र क्रसफिट को डिफ्रेन्स हेर्दाखेरि चाहिँ हाइरक्समा चाहिँ अब इजी एक्सेसेबल स्पोर्ट भएर एउटा लुपमा घुमाइराख्छ तपाईँको, एउटै स्टेसन एउटै मुभमेन्ट्स भयो, होइन? क्रसफिटले चाहिँ तपाईँलाई अननोन एन्ड अननोनेबल थिङ्सको लागि ट्रेन गर्छ। So what I recommend is तपाईँ क्रसफिट पनि गर्नु, होइन? किनभने क्रसफिटले चाहिँ तपाईँलाई बेटर बनाउँछ नि त जुनसुकै फिल्डमा, चाहे तपाईँ कार्डियोभास्कुलर इन्डोरेन्सको पार्टमा होस्, चाहे तपाईँ स्पिड, इन्डोरेन्स, स्ट्यामिना, होइन, skills, coordination, agility, balance, speed, होइन? सो यो सबै कुरामा ट्रेन भन्ने भएको भएर चाहिँ I prefer CrossFit खासमा।
तर अब रेस गर्नु छ, स्पेसल्ली तपाईँले ट्रेन गरेर मलाई हाइरक्सै खेल्नु छ भने you can add those movements त्यो सँगसँगै, अनि त्यसमा चाहिँ अलिक बेसी टाइम दिने, त्यति मात्रै हो जस्तो लाग्छ। किनभने म युजली क्रसफिट नै ट्रेनिङ गर्छु जहिले पनि, अनि मुभमेन्ट्सहरू सेम नै हो। सो मोर एबाउट क्रसफिट भनेको चाहिँ युनिभर्स जस्तो भयो होइन, त्यहाँ चाहिँ हजारौँ मुभमेन्ट्सहरू छ, अनि त्यो मध्येको फ्यु मुभमेन्ट्स चाहिँ हाइरक्समा भयो कि it's like युनिभर्सको चाहिँ एउटा प्लानेट चाहिँ हाइरक्स भयो कि। सो युनिभर्समा चाहिँ हजारौँ मुभमेन्ट्सहरू छ, अनि त्यो मध्येको एउटा सानो प्लानेट चाहिँ ल हाइरक्स हो, अनि त्यसमा चाहिँ आठवटा स्पेसिफिक मुभमेन्ट छ, त्यो अलरेडी त्यो युनिभर्समा अलरेडी एभाइलेबल भयो कि त्यो चाहिँ। So more about CrossFit is broad fitness जस्तो भयो होइन, अनि हाइरक्स चाहिँ स्पेसिफिक रेस भयो कि। सो यो चाहिँ डिफ्रेन्स हो जस्तो लाग्छ मलाई।
ओके, बट then like इभेन्टको हिसाबले त त्यो सेपरेट नै हो, like CrossFit Games is completely different, Hyrox भनेर कम्प्लिटली डिफ्रेन्ट भएर जान्छ फेरि। अनि तिमी जस्तो कि ब्याकग्राउन्ड तिम्रो क्रसफिटको पहिलादेखि नै थियो होइन, अनि त्यसपछि त्यो कारणले पनि कति कुराहरू पर्फर्म गर्न सक्यो, but then like there are so many other athletes जसको ब्याकग्राउन्ड त हुन्छ फिटनेस या केही न केही हुन्छ। तिम्रो केसमा like what work out, specially work getting into यो यसपालिको इभेन्टमा थिङ्स लाइक रिकभरीको कुराहरू होला, त्योभन्दा अगाडिको प्रिपरेसनहरू होला, कस्तो काइन्ड अफ चिज थियो जसले गर्दा चाहिँ लाइक हुन्छ नि you're able to do like चारवटा back to back stuff?
So main thing is I think त्यो कुनै पनि एक्सर्साइज, कुनै पनि तपाईँको डायट, कुनै पनि रिकभरीको अरू अरू युटेन्सिल्सहरू जस्ट लाइक कुनै आइस बाथ, मसाज भन्दा पनि दाइ सबैभन्दा मेन कुरा भनेको मलाई के लाग्छ भन्दाखेरि मेन्टालिटी। तपाईँको माइन्डमा चाहिँ मैले सक्छु भन्ने एउटा धारणा बोक्नु भएको छ भने there is nothing impossible तपाईँले नगर्न सक्ने कि। अब मैले चाहिँ प्रायः जस्तो मान्छेहरूले चाहिँ के सोध्छ भन्दाखेरि मेरो डाइटले, अफकोर्स डाइट हेल्प्स होइन, तपाईँको मुभमेन्ट्सहरू अब वर्कआउटले पनि प्रिपेरेसन सबै कुराहरूले हेल्प गर्छ, तर तपाईँ जबसम्म तपाईँले चाहिँ मैले सक्छु भन्ने एउटा मेन्टालिटी बनाउनु हुँदैन तबसम्म केही कुरा जति तपाईँ डाइट गरे पनि, जति तपाईँले वर्कआउट गरे पनि त्यो चाहिँ खासै भ्यालुएबल छैन जस्तो लाग्छ कि। वन्स मैले अब यहाँ आज आउँछु भन्ने मेरो मेन्टालिटी बनाएँ भने म आएँ नि त, अब मलाई बाइक, मेरो बाइक छ, मलाई बाटो होला, त्यो साधनहरू भयो कि it's like तपाईँको टुल्सहरू भयो नि त, खाना टुल्स भयो, तपाईँको वर्कआउट टुल्स भयो होइन, तर मेन भनेको चाहिँ तपाईँको मेन्टालिटी हो जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ माइन्डमा चाहिँ अब एउटा पहिला ब्रिटिस आर्मी फेलियर भइसके पनि भइसकेपछि पनि that makes me so much strong। त्यसपछि मैले चाहिँ कुनै पनि ठाउँमा गइसकेपछि चाहिँ म अब आफ्नो बेस्ट दिन्छु भन्ने हुन्छ कि जहाँ पनि, अनि त्यो मेन्टालिटी चाहिँ मलाई ड्राइभ गरे जस्तो लाग्छ।
जस्तो कि योभन्दा अगाडि पनि फिटनेसमा तिमी बिफोर क्रसफिट के गरिरहेको थियौ?
So before CrossFit
earliest like fitness experience के हो?
मेरो अर्लिएस्ट फिटनेस एक्सपिरियन्स भनेको त अब फिटनेस भन्ने बित्तिकै मेरो जर्नी चाहिँ अलमोस्ट लाइक 14-15 इयर्सको थिएँ म, करातेबाट स्टार्ट भएको थियो। सो I back त्यतिखेर मैले यङ हुँदाखेरि चाहिँ एकदम, अहिले पनि यङ छु तर बच्चा हुँदाखेरि भनौँ न अब 14-15को होइन, त्यतिखेर चाहिँ मैले नेसनल गेम्स पनि खेल्न पाएको थिएँ। So I'm a karate black belt player as well. So 4 years करातेमा बिताइसकेपछि चाहिँ एज अ किड अब यो अलिकति एडल्ट हुन थालिसकेपछि चाहिँ नेपाली कम्युनिटीमा चाहिँ के छ भन्दाखेरि एउटा ब्रिटिस आर्मी भनेको एउटा प्रेस्टिजियस भनौँ न जब जस्तो छ, सबैले कदर गर्छ होइन, लाउरेको छोरा यताउता के अरे भनेर प्यारेन्ट्सहरूलाई पनि एकदमै रिस्पेक्ट गर्छ। सो मलाई चाहिँ के थियो भन्दाखेरि कराते गर्दै गर्दाखेरि अब almost like 3 to 4 years गरिसकेपछि चाहिँ ब्रिटिस आर्मीमा चाहिँ म जान्छु भन्ने सोच आउन थालेको थिएँ कि। अनि त्यसपछि आउन थालिसकेपछि मैले यताउता दाइहरूसँग कन्सल्ट गर्दाखेरि फर्म समको बारेमा बुझ्दै गएँ। अनि ठिक्क हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि जस्ट इयरको मेरो त्यो पालिको चाहिँ रजिस्ट्रेसन फर्म छुट्यो कि, त्यहाँ चाहिँ अनलाइन गर्नु पर्दो रहेछ अनि त्यसको लिमिटेड टाइम हुँदो रहेछ। अनि ठ्याक्क मैले चाहिँ ठ्याक्कै त्यसको फर्म एन्डतिर चाहिँ थाहा पाएँ कि, अनि मेरो त्यो इयर यत्तिकै खेर गयो। अनि सेकेन्ड मेरो फर्स्ट इयर त्यहाँ चाहिँ 3टा एटेम्पसम्म दिन मिल्छ तपाईँको एज छ भने। सो सेकेन्ड इयरमा चाहिँ ठिक्क कोरोना आइदियो कि फेरि, कोरोना। अब मेरो फेरि सेकेन्ड एज पनि यत्तिकै गयो। मैले एकदमै प्र्याक्टिस गरेर बसेको थिएँ। अब त्यतिखेर म धनगढीतिरै बस्छु। सो त्यतिखेर धनगढीतिरै बस्दाखेरि चाहिँ अब त्यो स्टेडियममा बिहानै 5 बजे उठ्ने होइन, तपाईँको एक्सर्साइजहरू गर्ने, वेट्सहरू बोकेर गर्ने, त्यस्तो त्यस्तो रुटिनहरू थियो मेरो। सो त्यो गर्दै गर्दाखेरि चाहिँ अब सेकेन्ड इयर पनि तपाईँको फर्म नखुल्ने भएपछि अब लकडाउन सकडाउन हुन थाल्यो। भइसकेपछि म एकदमै निराशा थिएँ, एउटा ड्रिम थियो अब छुट्ने भयो भन्ने थियो। अनि ठिक्क नेक्स्ट इयरतिर चाहिँ मेरो चान्स आयो। अनि चान्स आउनु बित्तिकै मैले फर्म भरेँ। फर्म भरेर अनि मेरो फर्स्ट एटेम्प थियो त्यो, फर्स्ट एन्ड लास्ट एटेम्प फेरि लास्ट इयर।
लास्ट चान्स थियो। सो त्यो गर्दै गर्दाखेरि चाहिँ मलाई अब जसरी नै सिलेक्ट हुनु छ भनेर आफूलाई एकदमै प्र्याक्टिस गर्न थालेँ। गर्दा गर्दाखेरि चाहिँ हाम्रो ठिक्क फर्म भरिसकेपछि सुरुको इनिसियल सिलेक्सन हुन्छ अनि रिजनल सिलेक्सन। सो त्यसमा चाहिँ हाम्रो अलमोस्ट नेपालभरिबाट 10,000 पोटेन्सियल रिक्रुट्सले आवेदन दिनुभएको थियो त्यो त्यहाँ चाहिँ त्यहाँको लागि। सो आफ्टर लाइक हरेक दिन उहाँहरूले चाहिँ बोलाउँदै गर्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ अब रिजनल सिलेक्सनमा चाहिँ अब मेडिकल टेस्टहरू हुन्छ। सुरुमा तपाईँको गेट पासदेखि सबै कुराहरू चेक गर्नुहुन्छ। अनि त्यसमा चाहिँ 800 मिटर रन अनि रिपिटेड लिफ्ट एन्ड क्यारीको कुराहरू अनि म्याथ र इङ्ग्लिसको टेस्टहरूको कुराहरू हुन्छ। सो त्यो
रेजिस्ट्रेसनमा?
नो, रजिस्ट्रेसन चाहिँ हाम्रो अनलाइन नै राखेको थियो किनभने
होइन, यो चाहिँ केमा त यो सबै?
यो चाहिँ रिजनल सिलेक्सनमा।
म्याथ्स इङ्ग्लिसहरू पनि दिनुपर्छ? क्रेजी रहेछ त्यो त। किन?
उनीहरूले test, education test.
Repetition count गर्न बिर्सेला भनेर क्या?
रे उनीहरूले एजुकेसन टेस्ट भनेर दिइरहेको छ।
ल, डेन्जर रहेछ त्यो।
अँ, अनि त्यसमा चाहिँ मेरो तपाईँको 800 मिटरमा चाहिँ म ग्रुप फर्स्ट भएको थिएँ त्यहाँ। त्यहाँ आफ्नो हिटको ग्रुप फर्स्ट भएको थिएँ। अनि रिपिटेड लिफ्ट एन्ड क्यारीमा पनि फर्स्ट भएको थिएँ दुईवटा हाम्रो वर्कआउटहरूमा भित्र क्याम्पमा चाहिँ। अनि राम्रो राम्रो भइरहेको थियो। अनि इङ्ग्लिसमा चाहिँ मेरो 1 पोइन्ट्समाले मात्रै मिस भएको थियो। सो म्याथमा पनि 1 पोइन्टले मात्रै मिस भएको थियो। अनि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ म्याथ र इङ्ग्लिसको त्यो इक्जामको रिजल्ट चाहिँ आफ्टर 10 मिनट्स नै दिन्छ कि। सो आफ्टर फिटनेस टेस्ट तपाईँको त्यो गराइसकेपछि हाम्रो त्यहाँ म्याथ इङ्ग्लिसको टेस्टहरू पनि भयो। अनि सबैजनालाई ल तपाईँहरूको रिजल्ट आउँछ, तल बस्नुहोस् भन्नुभयो। अनि ठिक्क मेरो अगाडि चाहिँ 10जना थियो कि यसरी, म 10th 9 11th नम्बरमा थिएँ। अनि यसरी सर लाइन पारेर बस्छ कि हामी 40-50जनाको एउटा ग्रुप हुन्छ त्यहाँ चाहिँ, लाइक कम्पनी जस्तो। अनि तपाईँहरूको अब गोराले भन्नुभयो, अनि तपाईँहरूको अब म्याथ र इङ्ग्लिसको रिटन टेस्टको रिजल्ट आइरहेको छ। सो जसको जसको नाम आउँछ उहाँले चाहिँ हातमाथि गरेर यतातिर आउनुहोस्, जसको आएन त्यहीँ बसिराख्नुहोस् भनेर। सो त्यहीँ बस्ने मान्छे चाहिँ फेल भएको रहेछ कि। सो आफ्टर that फर्स्टमै मेरो आयो। म चाहिँ त्यहीँ बस्ने मान्छे चाहिँ
सेलेक्टेड।
होइन, त्यहीँ बस्ने मान्छे चाहिँ सिलेक्टेड, यता आउनुहोस् भन्ने चाहिँ निस्किहाल्ने भन्ने त्यो कन्फ्युजन भयो कि एकछिन राम्रोसँग सुनेन होइन। अनि ठिक्क ओपोजिट सुन्यो नि त, त्यहीँ बस्ने मान्छे त खासमा सिलेक्ट हुनु, के अरे सिलेक्ट हुनुपर्ने हो, तर म चाहिँ यता निस्किने चाहिँ सिलेक्ट रहेछ कि। अनि त्यो 10जना चाहिँ फेल रहेछ कि त्यही। अनि फर्स्टमै मेरो नाम आयो होइन, म 11thमा। अनि कमलराज भाट भनिसकेपछि चाहिँ म त एकछिन सक भएँ होइन। म जानै मानेन कि म अब फर्स्ट लास्ट एटेम्प छ अनि ढुकढुक भयो कि म किन फेल भयो टाइपको, मैले त राम्रो गरेको थिएँ, बेस्ट हान्ने थिएँ। अनि सट आइसकेपछि अनि ए एकछिनपछि त्यो एकदमै क्विकली माइन्डले चाहिँ ए पास पो भनेर म एकदमै एक्साइटेड भएर निस्केँ होइन। सो अब लाइक उनीहरूले चुनेर निकाल्छ। सो 18जना समथिङ लाइक 50जनामा त्यसरी चाहिँ हामी पास भएर अनि त्यसपछि उहाँहरूले ब्रिफिङ दिनुभयो। अनि ब्रिफिङ दिइसकेपछि चाहिँ अब तपाईँहरू चाहिँ सेकेन्ड प्रोसेसको लागि अब नामको वेट गर्नुहोस्, अनि त्यसपछि चाहिँ तपाईँहरू सेन्ट्रल सेलेक्सनको लागि चाहिँ तपाईँहरू सिलेक्ट भयो भने, नाम आयो भने तपाईँलाई फेरि भेटौँला भनेर यसरी बिदाई गर्नुभयो, त्यहाँ खाजासाजा दिएर फलफुलहरू दिएर। अनि त्यसपछि आइसकेपछि चाहिँ सबैको हरेक दिन अब यसरी सिलेक्सन हुँदै जान्छ, लाइक 15-20 दिन नै चल्छ त्यो सिलेक्सन होइन। सो आफ्टर that almost एक हप्ता 10 दिन जति पछि चाहिँ ठ्याक्कै सेन्ट्रल सिलेक्सन जुन चाहिँ फाइनल सेलेक्सनको लागि चाहिँ नाम पब्लिस हुन्छ। सो त्यसको लागि वेटिङ गर्दै थिएँ। अलमोस्ट लाइक तपाईँको 10 डेज पछि चाहिँ ठ्याक्कै अनलाइनमा नाम लिस्टहरू अनि बिब नम्बर हुन्छ त्यो आयो। अनि त्यो चेक गर्दाखेरि ठ्याक्कै आफ्नो भेटेँ मैले। अनि ठिक्क मैले चाहिँ अब ल सेन्ट्रल सिलेक्सन भयो, अब फाइनलको लागि प्रिपेयर खतरा गर्नुपर्छ भनेर सोचेँ। सोचिसकेपछि अनि बल्ल म चाहिँ पश्चिमतिर घरतिर फर्केँ, किनभने त्यसको लागि 3 महिना ग्याप थियो। अनि दसैँ तिहार ठ्याक्कै पर्छ कि त्यो दौरानमा दसैँ तिहार मनाउँछु 5-10 दिन, अनि त्यसपछि म फेरि फर्केर आउँछु भन्ने थियो। अनि दसैँ तिहार नजिकै आएकोले गर्दाखेरि चाहिँ म पश्चिम गएँ अनि फेरि फर्केर आएँ। फर्केर आएर अनि चाहिँ सेन्ट्रल सेलेक्सनको लागि प्रिपेयर गर्न थालेँ। अनि गर्दै गर्दा गर्दै गर्दाखेरि चाहिँ अलमोस्ट हाम्रो सेन्ट्रल सेलेक्सनमा त्यो 10,000बाट अब स्टार्टिङबाटै काट्दै कोही तपाईँको फिटनेसतिरै गयो, कोही अब पुलअपमा आउट भयो, कोही केमा आउट भयो होइन। गर्दै गर्दा म्याथ इङ्ग्लिस गर्दा त्यो 10,000बाट चाहिँ आउट भएर अनि फिल्टर गरेर अनि रिजल्टबाट चाहिँ उहाँहरूले 400 मान्छेलाई चाहिँ बोलाउनु भएको थियो कि आउट अफ 10,000। सो त्यो 400मा चाहिँ मेरो नाम पनि थियो कि। सो यत्रो 10,000जनालाई त काट्न सकियो, अब यो 400जना के हो भन्ने टाइपको भयो। तर एउटा के थियो भन्दाखेरि अब यो 400जना राम्रो, म जस्तै राम्रो भन्ने चाहिँ थियो, क्रिम एकदमै छुट्याएर नै राखेको उनीहरूले, त्यही भएर अब यो चाहिँ राम्रो गर्नुपर्छ भन्ने थियो।
अनि त्यो गर्दै गर्दाखेरि चाहिँ अब आफू सँगसँगैको केटाहरू अब हेर्दाखेरि, अब फिजिकल्ली सबै कुराहरू हेर्दाखेरि चाहिँ आफू अलिकति राम्रो बेटर पनि थियो। अब म भइहाल्छु भन्ने एउटा भनौँ न इनर कन्फिडेन्ट थियो कि। अनि अब यताउता हल्ला पनि हुन्छ बाहिरतिर, के हुन्छ भन्दाखेरि अब ब्रिटिस आर्मीमा पैसा सैसा लाग्छ, 20-30 लाख तिर्नुपर्छ, कता कता आफ्नो चिनेको मान्छे हुनुपर्छ भन्ने एउटा हल्ला सुन्थेँ कि म चाहिँ। तर अब आफूलाई त्यो कुराहरू जबसम्म आफू थाहा हुँदैन, त्यो तबसम्म आफूलाई ट्रस्ट पनि हुँदैन नि त। त्यही भएर आफूमा अब सेन्ट्रल सिलेक्सनमा नाम आइसक्यो, किन त्यस्तो पछाडि पर्नु होइन, त्यसको त्यस्तो भन्नेहरू भन्दै गर्छ, आफूमा बिलिभ गर्छु, म गर्छु भनेर चाहिँ त्यो चाहिँ मैले चेन्ज गर्नै पाएँ, त्यो खोजेन कि। अब अरूहरूले त सुनाइरहेको थियो भनौँ न। तर अब गर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै सेन्ट्रल सिलेक्सनको हाम्रो पालो आयो। अनि त्यसपछि हाम्रो सुरुमा कोरोना टेस्ट थियो त्यतिखेर पनि अझै फेरि, अनि इन गर्नुभयो। इन गरेर चाहिँ त्यहाँभित्र 20 दिन जति बसाउँछ कि उनीहरूले सेन्ट्रल सिलेक्सनको लागि। सो आफ्टर एच डे एउटा सिलेक्सन, दुइटा सिलेक्सन, दुइटा टेस्टहरू हुन्छ कि। अब त्यसमा चाहिँ हाम्रो यो आइएल्स जस्तै तपाईँको इङ्ग्लिसमा तपाईँको राइटिङ, स्पिकिङ, लिसनिङ त्यो सबै टेस्ट हुन्छ। हो, टेस्ट हुन्छ। अब मलाई चाहिँ अब पहिल्यै बोर्डिङ स्कुल पढे भएर पनि इङ्ग्लिस चाहिँ अलिक बेटर नै भएको भएर त्यति खत्रै गाह्रो हुँदैन क्वेसनहरू, एकदम इजियर, लाइक एकदम सजिलो तरिकाको हुन्छ। सो 10 पासले मजाले गर्न सक्छ कि, त्यहाँ रिक्वायरमेन्ट पनि त्यही हो। अनि भइसकेपछि अब इजी लाग्यो। अनि त्यो इजी लगाइसकेपछि हामी अब रिजल्ट आयो, पास भयो मजाले होइन। अनि त्यसपछि अब फाइनलमा चाहिँ हाम्रो 2000 मिटर बिग टेस्ट हुन्छ, सरी, 2000 मिटर रन टेस्ट हुन्छ। रन भनेको चाहिँ 2000 मिटर तपाईँले कुद्नुपर्ने हुन्छ। त्यो पनि राम्रै भयो हिटको लागि, अलमोस्ट एभरेजभन्दा बेटर नै थियो मेरो। अनि त्यसपछि अरू अरू एक्सर्साइजको टेस्टहरू पनि थियो, मेडबल थ्रोहरू होइन, सबै गरिसकेपछि एट the एन्डमा चाहिँ एउटा डोको क्यारी भन्ने हुन्छ, सबैभन्दा टफेस्ट भनौँ न त्यहाँ भित्रको एक्सर्साइज भन्छ। So you have to run 6 kilometer uphill with 15 kg weighted तपाईँको डोको, हाम्रो नेपालतिर डोको बास्केट भन्छ होइन। सो 15 केजी राखेको हुन्छ, तपाईँले चाहिँ कन्टिन्यू 6 किलोमिटर भाग्नु पऱ्यो विदिन 45 मिनट्स। सो त्यो टाइममा भ्याउनु भयो भने you're eligible, pass भयो तपाईँ। तर पास भएर पनि फेरि त्यो कोटाभित्र पर्नु पऱ्यो कि फेरि। सो हाम्रो कोटा थियो वेस्ट भनेर 109 जना होइन। सो हाम्रो वेस्टबाट टोटल थियो 200 something 30 20, अनि 230 20 चाहिँ यता इस्टबाट थियो। सो इस्ट एन्ड वेस्ट भनेर छुट्टा थियो। अब त्यो 109 जनामा पर्नलाई आफ्नो सबै सिलेक्सन सकेर हामी अलमोस्ट त्यतिजना बाँकी थियो, 210 समथिङ होइन। अब मैले चाहिँ यो बेस्ट हान्नुपर्छ भनेर सोचेको थिएँ। अनि सुरु भयो, तल लिनुभयो, 4 बजी नै उठाउनु भयो। अनि सबै अघिल्लो दिन नै डोको सोको सबै रेडी हुन्छ रातभर त्यहाँ ब्रिटिस क्याम्पमा। सबै त्यो हाम्रो ब्रिटिस सिलाउरीहरू, पुरानो एक्स अफिसरहरू सबै मिलेर हेल्प गर्नुहुन्छ होइन। सबै सेट गऱ्यो, हामी सुत्यो। अनि सुत्न त अब सुत्यो, तर निन्द्रा लागिरहेको थिएन, अब फियर छ त्यो कस्तो होला के होला भन्ने आत्तिरहेको छ। अनि जस ठिकै नर्मली सुतियो। अनि बिहानै चाँडो उठ्यो, अनि झ्याप झ्याप सबैले फ्रेस भएर अब त्यहाँ चाहिँ फुडहरू राखेको हुन्छ, कसैलाई खानु छ भने, तर मैले चाहिँ खाएन, किनभने अब खाएर कहाँ सिधै एक्सर्साइज गर्न सक्छ भन्ने थियो एउटा त्यतिखेर अब कन्सेप्ट होइन। सो मैले चाहिँ अलिकति प्री कार्ब्स लोड गर्नुपर्ने थियो भन्ने अहिले चाहिँ बुझिन्छ, तर त्यतिखेर चाहिँ अब त्यस्तो कन्सेप्टै हुँदैन नि त, खायो कि अब भोमिट आउला भन्ने हुन्छ। त्यो तिनीहरूले त्यत्रो भगाउँछ। अनि त्यो भगाउँदाखेरि चाहिँ प्र्याक्टिस गर्दै गर्थ्यौँ हामी पहिला पहिला होइन। त्यो प्र्याक्टिस गर्दाखेरि चाहिँ मुखबाट त्यो कोही कोही त त्यो ब्लडको भोमिट नै गर्थ्यो कि। त्यो एकदमै अब तपाईँ हिँड्यो भने फेल हुन्छ होइन, जगिङ गर्नु पऱ्यो, जगिङ र रनिङमा मात्रै हो कि त्यसको पासको रिक्वायरमेन्ट। उनीहरूले यसरी टाइमिङ राखेको हुन्छ कि if you walk तपाईँ फेल भयो कि, त्यहाँ चाहिँ टाइमिङै पुग्दैन, किनभने 6 किलोमिटर तपाईँ उकालो हिँड्न थाल्यो भने त 45 मिनटभन्दा अफकोर्स धेरै लाग्छ, त्यो पनि भारी बोकेर होइन। सो तिनीहरूले चाहिँ पर्फेक्टली त्यो जो हिँड्छ त्यो फेल हो भनेर चाहिँ त्यसरी सेट गरे हुँदो रहेछ कि पछि बुझ्दाखेरि। सो स्टार्ट भयो, राम्रो भयो। अनि सबै सिलेक्सन डोको क्यारी सबै भइसकेपछि चाहिँ एट the and एउटा सानो इन्टरभ्यू हुन्छ। सो इन्टरभ्यूमा चाहिँ अब सबै सिलेक्सन भइसकेपछि म चाहिँ एकदम कन्फिडेन्ट थिएँ कि म चाहिँ अब हुन्छ, अब 210 जना हाम्रो वेस्टको छ, अनि 109 जना हाफ होइन, म त टप 10मै पर्छु भन्ने थियो कि त्यही अब पर्फर्मेन्स अनुसार चाहिँ अब एकअर्का कस्तो गरिस् के गरिस् भन्ने थाहा भइसक्छ नि त सबैलाई। अब उसले के गर्यो उसले के गर्यो भन्दाखेरि त अरू अरूभन्दा त कम्पेरिटिभली मेरो बेटर थियो कि एकदमै। अनि म चाहिँ एकदमै ढुक्क अब हुन्छ होला भन्ने थियो कि। अनि ठिक्क अब इन्टरभ्यूमा बोलाउनु भयो। इन्टरभ्यूमा बोलाइसकेपछि नर्मल तपाईँको नाम के हो, परिवार कस्तो छ, कुन ठाउँबाट आउनुभएको, अनि ब्रिटिस आर्मी भएपछि कुन तपाईँले त्यहाँ चाहिँ अब एउटा यसलाई काट्न मिल्छ होइन?
मिल्छ प्लिज है। अनि के के चाहिँ?
सो म ठ्याक्कै त्यहाँ भित्र हाम्रो बटालियन हुन्छ कि, अब एउटा चाहिँ ठ्याक्कै नाम कस्तो बिर्सेँ कि मैले, इन्जिनियरिङतिर। सो लाइक भित्र चाहिँ डिफ्रेन्ट फिल्ड हुन्छ, कुन फिल्डमा जाने भन्ने हुन्छ कि।
डिफ्रेन्ट।
अब एउटा फ्रन्ट उसमा चाहिँ रियल त्यो सिधा भिड्नेहरू पनि हुन्छ होइन। सो इन्जिनियरिङतिर जाने हो कि तपाईँ कतातिर जाने भन्ने हुन्छ कि। So like you have to decide पछि सिलेक्ट भएर त्यो कुरा त भित्री इनर कुराहरू भयो होइन। सो आफ्टर लाइक नर्मल इन्टरभ्यूमा चाहिँ तपाईँलाई अब जेनरल क्वेसन्सहरू सोध्छ। अनि त्यो सोद्धाखेरि चाहिँ अब त्यतिखेर हामीले त्यसरी नै मेन्टली प्रिपेयर हुन्छ नि त भित्र जाँदाखेरि। अहिलेभन्दा अब अहिलेको त 5 वर्ष अगाडि भनौँ न, अलमोस्ट 4-5 वर्ष अगाडिको कुरा हो। सो त्यो भन्दाखेरि चाहिँ नर्मल्ली अब इन्टरभ्यू एकदमै सर्ट, तपाईँको टाइम लिमिटेसन हुन्छ, you have to talk, speak होइन। अनि सबै गर्दाखेरि चाहिँ ठिकै नर्मल, त्यस्तो क्रस क्वेसन्सहरू एक्स्ट्रा केही पनि आएन। एउटा मात्रै के आएको थियो भन्दाखेरि चाहिँ मलाई पछि आएर, पछि लाएर चाहिँ यो कुराले पनि हुनसक्छ कि भन्ने शङ्का त थियो, तर मेबी not, maybe अब I don't know के हो त्यो होइन। किनभने त्यहाँ चाहिँ तपाईँलाई तपाईँले कस्तो गर्नुभयो, तपाईँले कति पोइन्ट पाउनुभयो, तपाईँ किन भएन, तपाईँ किन भयो, कुनै पनि एक्सप्लेनेसन छैन कि दाइ।
दिँदैन?
नो।
सोध्यो भने?
नो।
सोध्यो भने दिँदैन।
मलाई चाहिँ के सोध्नु भएको थियो भन्दाखेरि इन्टरभ्यूको दौरानमा चाहिँ, तिमी यहाँ कराते प्लेयर रहेछौ, म कराते प्लेयर थिएँ, नेसनल पनि खेल्न पाएको रहेछौ, अनि त्यहाँ गएर तिमीले चाहिँ ब्रिटिस आर्मी छोडेर त्यहाँ कराते खेल्दै बस्यो भने चाहिँ के भने हामीलाई त सोझो सोझो लाटो लाटो पो चाहिन्छ त भन्नुभएको थियो कि। अब मैले त्यतिखेर नै आफूले होइन सर, म चाहिँ ब्रिटिस आर्मी आफ्नो सपना एउटा बोकेर आएको हो, मैले चाहिँ कुनै पनि त्यो गेम्सहरू पछि खेल्छु या त उतै गएर चेन्ज गर्छु भन्ने धारणा चाहिँ छैन। मैले आफ्नो मनले नै ब्रिटिस आर्मी भन्छु, मैले यो करियरलाई पर्स्यु गर्छु भनेर आएको भनेर भनेको थिएँ। अनि तिमी यसरी भन्थ्यौ, अब फन्नी वेमा भने हुनसक्छ नि त, तिमी त बाहुन कम्युनिटीको पनि रहेछ, बाहुनहरू त चलाक हुन्छ, उता गएर तिमीले छोडिदियो भने भन्नुभएको थियो कि। मेबी not, अब त्यो कुराले पनि लिङ्क इन हुनसक्छ, त्यसरी पनि भन्न खोज्नुभयो होला, तर जिस्काउनु खोज्नुभयो पनि भयो होला होइन। अब I don't know के टेस्ट गर्न पनि हुन्छ, तर I don't know के हो होइन।
टेस्ट गर्न खोजेको पनि।
तर उहाँहरूले चाहिँ त्यसरी भन्नुभएको थियो। अनि मलाई चाहिँ त्यहाँ अलिकति त्यही कुरा मात्रै क्रस ओभर जस्तो लाग्थ्यो, अरू त एकदम जेनरल थियो, नर्मल थियो होइन। तर पर्फर्मेन्स वाइज चाहिँ मलाई सेलेक्ट गर्नुहुन्छ भन्ने चाहिँ थियो कि मलाई। अनि किनभने they want the best नि त त्यतिखेर, अब सबै फिजिकलमा बेस्ट हानेछ अनि एजुकेसन एकदम राम्रो भएको छ भनेपछि त इन्टरभ्यूमा त उनीहरूले त्यही टेस्टहरू अलिअलि सोध्ने हो। अनि सँगसँगै तपाईँलाई चाहिँ अब कस्तो छ प्रोफेसनलिजम भन्ने कुराहरू टेस्ट गर्ने होला। सो आफ्टर that मैले चाहिँ इन्टरभ्यू पनि नर्मल भइसकेपछि अब हुन्छ भन्ने भयो होइन। सो आफ्टर 10 डेज चाहिँ उहाँहरूले सबै कुराहरू उता अब मेबी युकेतिर कन्सल्ट गरेर सबै कुराहरू गर्नुहुन्छ होला, त्यो लिस्टलाई के हो कता हो है होइन। त्यसपछि हाम्रो रिजल्ट डे आयो। रिजल्ट डेसम्म चाहिँ हामीले वेट गरेर बसेको थियौँ। अनि ढुक्क म चाहिँ अब 109 कहाँ 10जना भित्रै पर्छु भनेर बसेको थिएँ कि। अनि सबलाई ग्राउन्डमा राख्नुभयो एकैचोटि। अब त्यो इस्ट वेस्ट गरेर 410 कति समथिङ थियो। सो 400बाट चाहिँ 109 109 गरेर चाहिँ 200 कति भयो हाम्रो, अलमोस्ट लाइक 18 भयो होइन। 218जना चाहिँ 400जना, ठ्याक्कै 50%लाई चाहिँ फाल्नुपर्ने, 50%लाई चाहिँ लग्नुपर्ने स्थिति आएको थियो कि। सो 50% मध्ये चाहिँ म चाहिँ अब 50% होइन, इभन लाइक नम्बर्समा पनि टप 10-15 भित्रै पर्छु भन्ने थियो कि सोच थियो। अनि ठिक्क उहाँहरूले चाहिँ ब्रिफिङ गर्नुभयो। ब्रिफिङमा चाहिँ अब बाबुहरू तिमीहरूले आफ्नो जति सक्दो दियो, अब चाहिँ यति नै हो सिलेक्सन, अब तपाईँहरूमध्ये जो जो पास हुन्छ उहाँलाई अग्रिम बधाई, अब जो जो फेल हुन्छ उहाँ चाहिँ स्याड नहुनु, फेरि आउनु भर्ती हुन, जसको एज छैन उहाँले चाहिँ अरू करियरहरू पर्स्यु गर्नु, यो मात्रै होइन, यताउता एडभाइस गर्नुभयो होइन। सो त्यो भनिसकेपछि अब आफू भइन्छ भन्ने थियो त्यहाँसम्म पनि होइन। सो अनि त्यहाँ कस्तो हुन्छ भन्दाखेरि यस्तै एउटा रुम हुन्छ, रुममा चाहिँ तपाईँको इन गर्ने एउटै गेट हुन्छ ढोका, सो आउट हुने चाहिँ दुईवटा ढोका हुन्छ कि। तपाईँ स्ट्रेट आयो अनि यहाँ सर र यसरी त्यहाँ ब्रिटिस लाइब्रेरीको अफिसरहरू, नेपाली अफिसरहरू हुन्छ। सो उहाँहरू साहब साहब भन्छ होइन त्यहाँ चाहिँ। सो यसरी बसिराख्नु भएको छ, you in होइन, तपाईँलाई चाहिँ दुईवटा वर्ड मात्रै भन्छ त्यहाँ, केही पनि भन्दैन। वाइ तपाईँ किन भएन, तपाईँको यति पोइन्ट्सले कमी भयो, तपाईँको यो भएन ऊ भएन, nothing explanation, congratulation, sorry. If you hear congratulation, तपाईँले कङ्ग्रेचुलेसन सुन्यो भने you go straight back, त्यहीँ तपाईँको ठुलो ब्याग भरेर बुट सुट सबै कुरा रेडी बनाएर राखिदिया हुन्छ। So you'll get that bag, के के चाहिने हो भन्ने कुरा तपाईँलाई त्यहीँबाट दिएर फेरि अर्को ग्राउन्डमा लिन्छ कि पास भएकोहरूलाई चाहिँ। So if you hear sorry, तपाईँ हुन सकेन भन्यो भने चाहिँ तपाईँलाई यहाँबाट अर्को गेटबाट लिएर सिधा बाहिरको गेटतिरबाट चाहिँ पैसा आफ्नो आफ्नो गाडी भाडा दिन्छ, जसको जहाँसम्म छ त्यहाँसम्मको। सो उनीहरूले त्यति क्यालकुलेट गरेर डिस्ट्रिक्ट अनुसार उहाँहरूले चाहिँ बाहिर गेटबाटै बाहिर पठाइदिनुहुन्छ होइन। सो मेरो बेला चाहिँ मभन्दा अगाडिको तिन चारजना जुन थियो साथीहरू सबै मभन्दा पर्फर्मेन्स वाइज चाहिँ अब मभन्दा अलिक कम कम गरेको नै थियो कि। सो मेरोभन्दा अगाडिको थर्ड अगाडिको चाहिँ सरी सुनेको थियो होइन। अब उसको पर्फर्मेन्स कम थियो बिचरा, अब त्यसरी भएन होला भन्ने थियो। अनि मेरो अगाडिको दुईजना पनि त्यो अलि मभन्दा चाहिँ कम नै गरेको थियो कि जेमा पनि। अनि अब हामीले कुराकानी गरेर आउँछ नि, तैँले कस्तो गरिस्, तैँले कस्तो गरिस् भित्रभित्र होइन। सो त्यो गर्दाखेरि चाहिँ उसलाई कङ्ग्रेचुलेसन आयो कि दुइटैजनालाई। उनीहरू चाहिँ तामाङ कम्युनिटीको थियो होइन साथीहरू। अनि म चाहिँ एकदम कन्फिडेन्ट बढेँ कि, किनभने तपाईँ भित्र जानु त पाउँदैन, तर लाइन पारेर 10जना जति 10जना जति त्यो ग्राउन्डबाट ल्याउँदै गर्छ कि। अनि यस्तो वाल छ, अनि यहाँनिर सुन्छ नि त कङ्ग्रेचुलेसन भनेको यत्रो लाउड भोइसले। सो मेरो टर्न आउँदै थियो, म चाहिँ एकदम एक्साइटेड भयो कि अब त्यो साथी पनि भयो होइन, अब योभन्दा बेटर थियो भने। वन्स म गइसकेको थिएँ, अनि ठिक्क सरीको, "Sorry, you are not selected" भन्थ्यो। म त एकछिन त केही नै चलेन, प्यारालाइज जस्तै दिमाग। अब लास्ट एटेम्प छ, अनि तपाईँले एकदम बेस्ट हानेछ, सबै कुरा गरेछ, अनि तपाईँलाई फल्ट पनि थाहा छैन के गरेन भनेर, ड्रिम नै त्यही छ, अनि कहाँ के छोडेर त्यसको लागि मरिहत्ते गर्दै 2-3 वर्ष धाइरहेछ भने त त्यही कुरा नपाएपछि त अनि फेरि विदाउट एक्सप्लेनेसन एकछिन खसे जस्तै हुँदो रहेछ। अनि म त एक दिन एकदम स्याड भएँ, म त केही पनि रियलाइजै भएन कि एकछिन कन्सियसै थिएन माइन्ड। अनि मेरो त्यो गल्लाले हात समात्दै ल आऊ बाबु आऊ भनेर यताबाट लिनुभयो। म त हिँड्न नि एकदम गाह्रो भइरहेको थियो। सो त्यतिखेर चाहिँ प्यारेन्ट्सहरूले अब वेट गरेर हुन्छ नि त रिजल्टको कलको लागि। सो मैले यति यति बजी आउँछ है भनेर भनेको थिएँ। ठिक्क त्यसकै आधी घन्टापछि कल आउन थाल्यो, मैले कलै उठाएन होइन। सो कलै नउठाउन सकेपछि उनीहरूले फेरि फेरि गरेर अनि हाम्रो एकाडेमीमा कल गर्नुभएछ, यस्तो यस्तो भयो बाबु भएन भन्नुभएछ। अनि उहाँहरूले चाहिँ एकदम निराश हुनुभयो अब बाबु होइन। अब के के भन्ने के भन्ने भइरहेको थियो मलाई होइन, एकदम डेन्जर। म त डिमोटिभेट पनि अनि डिप्रेस पनि सँगसँगै सबै कुराहरूले गुज्रिन थालेँ। अनि घर पनि कहाँ कता जानु के जानु भइरहेको थियो, मलाई एकदमै गाह्रो भइरहेको थियो। सो आफ्टर that बिस्तारै 1-2 दिनमा चाहिँ म त्यहीँ होस्टेलबाट फेरि एकाडेमीबाट चाहिँ अब घरतिर जानु पऱ्यो भनेर, किनभने त्यसपछि एटेम्प त छैन, तर त्यहाँ चाहिँ अब एकाडेमीमा अब एज अ सिनियर मलाई चाहिँ त्यहीँ ट्रेनर बन, अब तिमी अपकमिङ उसलाई गर अनि फ्रान्स आर्मीतिर जाऊ राम्रो हुन्छ। अब पहिला के थियो भन्दाखेरि ब्रिटिसमा नभएको केटाहरू चाहिँ प्रायः फ्रान्सतिरै जान्थ्यो कि फेरि, किनकि त्यहाँ एज लिमिट अलिक धेरै छ, अनि तपाईँको मजाले अनि एक्सर्साइज सेम सेम मजाले पास गर्न सक्छ अनि स्ट्रङ हुन्छ, गर्न सक्छ, जाऊ अब यतातिर गर भिजा नलाग्दासम्म, त्यसपछि एज अ ट्रेनर गरेर अनि जाऊ भन्नुभएको थियो होइन। सो त्यो गर्दाखेरि चाहिँ मैले खासै त्यस्तो फ्युचर राम्रो देखेन, not France आर्मीमा, त्यहाँ चाहिँ एज अ ट्रेनर चाहिँ होइन, म चाहिँ बरु काठमाडौँतिर गएर अब एज अ केहीमा स्ट्रगल गरेर भिजा चाहिँ एप्लाई गर्छु, युरोप जान्छु, फ्रान्स आर्मी नै बन्छु भन्ने थियो। अनि पहिला चाहिँ घर जान्छु, घरमा कन्सल्ट गर्छु भन्ने थियो होइन। घरमा गइसकेपछि चाहिँ फेरि अर्को लफडा के आयो भन्दाखेरि बाउको इच्छा चाहिँ अब बाहिर विदेश सिदेश नजाने, नेपाल पुलिसमा चाहिँ असै बन्ने, अब असैको लागि चाहिँ प्रिपेयर गर्ने, अब यताउता के कस्तो हुन्छ म सबै सपोर्ट गर्छु भन्ने। मलाई फेरि नेपालमा अब त्यो ब्रिटिस आर्मीमा आँखा बसिसकेपछि तपाईँको फरेन त्यो होइन ड्रेस, त्यो ट्रेनिङ, त्यो पैसा सबै कुरा हुन्छ नि त, भ्याल्युदेखि लिएर सबै कुराहरू त्यो। अब नेपाल पुलिसमा अफकोर्स रिस्पेक्ट छ, तर त्यो एज अ मिडल क्लास फ्यामिलीको भइसकेपछि त्यो सर्भिसको कुरा त डिफ्रेन्ट भयो, तर करियरको कुरामा चाहिँ अलिक अब त्यति सम्मान त छ, सँगसँगै मलाई चाहिँ अब फरेनतिरै गर्ने नै भन्ने एउटा सोच भइसकेपछि त्यो अलिकति चेन्ज गर्न नै गाह्रो भयो कि, सिफ्ट हुन नै गाह्रो भयो। सो मैले चाहिँ अब नेपालमा असै भन्दा पनि म चाहिँ फ्रान्स आर्मी नै गर्छु भन्ने थियो। गर्दै गर्दाखेरि चाहिँ अब बाउले चाहिँ मैले चाहिँ तँ त्यस्तो गर्ने भए तँ मसँग नबोल भनिदिनु भयो होइन। अब भनिसकेपछि मलाई चाहिँ टेन्सन भयो फेरि। अब बाउको इच्छा असै बन् भन्ने, म चाहिँ फ्रान्स आर्मीमा जान्छु, युरोप भिजा एप्लाई गर्छु भन्ने। अनि त्यसो भइसकेपछि एकअर्काप्रति अडिग भयो हामी, तँ असै नबन्ने मसँग नबोल भन्ने बा होइन, म चाहिँ असै बन्दिनँ बरु नबोल्नु भन्ने म होइन। अनि त्यसो भइसकेपछि म अलमोस्ट दाइ त्यस 2-3 महिना 4-5 महिना त रुममै बस्ने दाइ, अब यताउता सोचै नआउने, त्यही कुरा त्यसले मलाई सरी किन भन्यो भनेर मात्रै सोच्ने कि त्यो अफिसरले मलाई किन सरी भनेछ भन्ने एक्सप्लेनेसनै छैन। अनि अब यति यति पोइन्ट्सले त यसो भयो भनेर त्यो नेपाल पुलिस, नेपाल आर्मीतिर अब जसरी रिजल्ट टाँस्छ नि, यति 1 नम्बर, 2 नम्बर भनेर नाम आउँछ नि लिस्ट, त्यसरी आउँदै आउँदैन नि त्यहाँ। अनि अब कुन हिसाबले चाहिँ मलाई फेल भन्छ, त्यही कुरा सोच्दै बस्ने कि म। त्यसले सरीको साटो कङ्ग्रेचुलेसन भने भए त्यहाँ पुग्थ्यो भनेर। अनि कनेक्टेड जति पनि साथी थियो नि भएको भएर म सबैलाई ब्लक गरेँ कि त्यो, किनकि त्यो घरिघरि त्यही कुरा रिमाइन्ड हुने, अनि तिनीहरूले स्टोरी हाल्यो भने युकेको त्यो ट्रेनिङको यताउता, अनि मलाई हुन्छ भने मैले सबैलाई ब्लक गरेको थिएँ होइन। अनि आफ्टर 3 to 4 months मैले अब यसरी बसेर चाहिँ घरमा हुँदैन, अब चाहिँ बाहिरतिर एप्लाई गर्छु भनेर भनिसकेपछि बाबाले चाहिँ सपोर्ट गर्नु भएन। बाबाले चाहिँ बोल्नै छोडिदिनु भयो होइन। मम्मीले चाहिँ तर सपोर्टिभ भएको भएर ल त जे गर्नु छ गर, म छु भनेर म चाहिँ त्यसरी अब निक्लेँ होइन। पश्चिमबाट निक्लिसकेपछि सुरु सुरुमा चाहिँ अब आइसकेपछि अहिलेको 2021 भने 2022 भन्छ, अलमोस्ट 4-5 वर्ष अगाडि आउँदाखेरि चाहिँ अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि सुरुमा एउटा सरलाई चिनेको थिएँ मैले। अनि उहाँले चाहिँ यता एउटा पब्लिकेसन छ कि सङ्गम पब्लिकेसन भनेर, सो सहदेव सर भन्ने हो उहाँ चाहिँ। उहाँ चाहिँ उता धनगढीतिर हुँदाखेरि चौलानी स्टोरसँग चाहिँ कनेक्टेड हुनुहुन्थ्यो क्या, उहाँ भेट भएको थियो। अनि काठमाडौँतिर आयो भने सम्झ्यौ न भन्नुभएको थियो कि। अनि मलाई चाहिँ यता खास फर्स्ट टाइम आउँदाखेरि अब एप्लाई त गर्छु भन्ने थियो, तर केही न केही त गरेर बस्नु पऱ्यो होइन, यत्तिकै कहाँ बस्ने हावातालमा। सो जे जस्तो जब भयो भने गर्छु भन्ने चाहिँ थियो कि। अब भनिसकेपछि मलाई चाहिँ एउटा पब्लिकेसनमा चाहिँ त्यहाँबाट स्टक कन्ट्रोलरको लागि जस्ट लाइक कतिवटा स्टक गयो के गयो भन्ने एउटा उसको लागि चाहिँ उहाँले कुरा गर्नुभयो भेटिसकेपछि होइन। सो त्यो गर्दै गर्दाखेरि चाहिँ मैले त्यहाँ काम गरेँ। अनि त्यसपछि फ्यु अरू अरू कुराहरूमा पनि काम गर्दै गएँ। अनि भिजा ठिक्कै एप्लाई भयो मेरो। एप्लाई गर्दाखेरि चाहिँ ठ्याक्कै फ्रान्स स्टुडेन्टमा धेरैले चाहिँ गएर उता ब्रिटिस आर्मी के अरे फ्रान्स आर्मी देखाएको भएर अनि त्यो एकदम छ्यापछ्याप्ती हुन थाल्यो रहेछ कि त्यतिखेर ठ्याक्कै। अनि ठ्याक्कै हाम्रो लटको लागि चाहिँ भिजा पनि रिजेक्ट गरिदिए।
Bad luck after bad luck.
Bad luck after bad luck, depress after depress दाइ। कहिले घर फर्किन्छ कामबाट होइन, कहिले भिजा आउँछु भनेर बस्या मान्छे, त्यो पनि क्यान्सल। अब हुँदैन यसरी भनेर म त एकदमै डिप्रेस। अनि मान्छे यताउता गर्लफ्रेन्ड बनायो यहाँ ऊ भन्छ होइन, मलाई त्यो ध्यानै थिएन कि होइन। अब प्रायः हुन्छ नि त गर्लफ्रेन्ड होला यताउता। अब हाम्रो कन्सेप्ट के हुन्छ भन्दाखेरि प्योर फोकस भयो कि त्यतिखेर चाहिँ गर्लफ्रेन्ड भन्दा नि मलाई चाहिँ आफूलाई कसरी सम्हाल्न पाएको भए, एउटा केही करियर चाहिँ मैले चाहिँ निहाल्न पाएको भए भन्ने थियो। अब त्यहाँ पनि क्यान्सल भइसकेपछि फेरि मैले अर्को बाटो वर्किङको बाटो पनि हेरेँ। पोल्यान्डबाट वर्किङमा एप्लाई गरेर त्यहाँबाट पनि ट्राभल गरेर जान मिल्दो रहेछ सेन्जन एरियाभित्र होइन। सो त्यो भइसकेपछि मैले त्योतिर पनि हेर्न थालेँ, एप्लाई गरेँ होइन। त्यो गर्दै गर्दाखेरि चाहिँ फेरि एउटा आस पलाउन थालेँ, म चाहिँ त्यहाँ जान्छु त्यो जान्छु भनेर। त्यो पनि फेरि रिजेक्ट भयो दाइ।
किन?
त्यो चाहिँ मेबी उनीहरूले त्यो फेक इम्प्लोइमेन्ट उसमा परेँ म।
ए
त्यो पनि फेरि भएन दाइ। म त अब एकदमै हार खाइसकेको थिएँ खासमा, यताउता हुँदैन भनेर। अब म चाहिँ दुबई जान्छु भन्ने एउटा सोच बनाइसकेको थिएँ, किनभने दुबईको अब भिसा त लागिहाल्छ भन्ने थियो, अब जसको पनि लाग्थ्यो। अनि दुबईमा चाहिँ मैले खास दाइ अब यताउता नगयो भने नि पिएसबिडी भन्ने सेक्युरिटी थियो कि एउटा, पिएसबिडी भन्ने।
के अरे? सिक्योरिटीको लागि?
अँ, सबैभन्दा हाइएस्ट पेइङ जब रहेछ कि नेपालीहरूलाई चाहिँ फेरि।
ए ओके।
सो लाइक तपाईँ कुनै पनि वर्किङमा गयो भने अब प्रायः जस्तो नेपालीलाई नेपाली जाने भनेको अब क्याफेतिर होइन, कतैतिर रेस्टुरेन्टतिर कतैतिर थियो। तर पिएसबिडीमा चाहिँ पिएसबिडी गार्ड भन्छ अलिक लाइक त्यो चाहिँ सेक्युरिटीतिर अनि प्लस अलिकति राम्रो रोयल उसको लागि चाहिँ गार्डिङ गर्दो रहेछ। अनि पैसाहरू चाहिँ अलमोस्ट लाइक वान एबोभ कमाउँछ भन्ने थियो कि। त्यो भने it's good money होइन, जसरी पनि पैसा कमाउनु छ, स्टेबल हुनु छ, आफूलाई सेक्योर गर्नु छ, त्यो सँगसँगै पछि राम्रो गर्दै गयो भने 1-2 वर्षपछि त्यहीँबाट युरोप जान मिल्छ भन्ने थियो। त्यो कन्सेप्टले चाहिँ म हुन्छ जान्छु भनेर रेडी भइसकेको थिएँ। तर के थियो भन्दाखेरि मलाई चाहिँ फिटनेसमै केही गर्छु भन्ने पनि थियो कि नेपालमा भयो भने चाहिँ साइड साइड वेमा चाहिँ त्यसरी कन्सेप्ट पनि आउन थालेको थियो कि। सो त्यो गर्दै गर्दाखेरि चाहिँ अब म चाहिँ दोधारमा परेँ, यहाँ त्यहाँ दुबई गरौँ अनि यहाँ त यो गरौँ होइन। सो त्यो गर्दै गर्दाखेरि चाहिँ मैले ठ्याक्कै के सोच्यो भन्दाखेरि अब दुबई गएर मैले हावातालमा यसरी पिएसबिडी सिएसबिडी भन्दै गएर त्यो गर्मी खाएर बस्नुभन्दा के त अहिले यहाँ राम्रो गर्दै गएर भोलिको दिनमा केही गर्न सकिन्छ कि नेपालमा पनि एज अ फिटनेस ट्रेनर होइन, कोच। अब त्यो गेम सेम भन्ने त केही पनि थिएन त्यतिखेर, खेल्छु यहाँ आउँछु।
फिटनेसमा तिमीले कसरी त्यो आश देख्यौ? फिटनेसमा कसैको केही देखाएको थियौ? इन्डस्ट्रीको बारेमा बुझाएको थियौ? के थियो?
सो इन्डस्ट्रीमा बुझ्ने भन्दा पनि अब नेपाली पेइङ जबमा पनि तपाईँको नर्मली हेऱ्यो भने 20देखि 25 हजार दिन्छ कि प्रायः जस्तो ठाउँमा होइन। चाहे तपाईँ कुनै पनि अफिसमा, रेस्टुरेन्टमा, ब्याङ्कतिर 25-30 हजार नै हो होइन नर्मली त्यतिखेर अब सुनेको।
अब तर मैले के सुनेको थिएँ भन्दाखेरि फिटनेसतिर तपाईँ राम्रोसँग ट्रेन गर्न सक्नुहुन्छ, if you're good coach, तपाईँले चाहिँ पर्सनल ट्रेनिङहरूबाट यताउताबाट राम्रो कमाउन सक्छ भन्ने सुनेको थिएँ कि। अनि सँगसँगै के के तरिकाले हेऱ्यो भने तपाईँ आफूलाई बेटर पनि बनाइरहेको छ होइन, आफ्नो हेल्थतिर नि फोकस गरिरहेको छ, सेम एमाउन्टको मनी चाहिँ अझै बेटर मनी चाहिँ तपाईँले त्यहाँबाट कमाउन सक्छ भने why not भन्ने हिसाबले चाहिँ मैले त्यतिखेर त्यसरी बुझेँ कि। ठ्याक्कै बुझिसकेपछि मैले यो एनएफसीबाट पर्सनल ट्रेनिङ कोर्स हुँदो रहेछ होइन, उहाँहरूको चाहिँ त्यतिखेर फोर्थ कि फिफ्थ ब्याच, अहिले 14th batch भइसक्यो। सो फोर्थ ब्याचतिर चाहिँ मैले हाम्रो सुखदेव दाईसँग एकचोटि कलमा कुरा गरेको थिएँ। अनि अलमोस्ट 45-50 thousand कति कति भन्नुभएको थियो कोर्सको होइन। सो एउटा बाबा नबोल्ने भइसकेपछि कहाँ 45-50 हजार भन्ने त्यतिखेर यति धेरै लाग्थ्यो। अनि म चाहिँ अलिक पछि लग्छु होला भनेर चाहिँ अब जिम सिम त यता आरोग्यतिर गर्न स्टार्ट गरिसकेको थिएँ, तर एज अ ट्रेनर काम चाहिँ गरेको थिएन होइन। सो गर्दै गर्दाखेरि चाहिँ अब लिन्छु लिन्छु भन्ने हिसाबले चाहिँ अलिअलि सेभिङ गरेर अनि लिन्छु लिन्छु भन्ने दौरानमै ठ्याक्कै यो क्रसफिटमा चाहिँ एउटा इन्टर्नसिप प्रोग्रामको लागि चाहिँ फर्म देखेँ कि मैले। अनि ठ्याक्कै फर्म भरेँ होइन। सो त्यो चाहिँ मेरो लाइफ चेन्जिङ डिसिजन हो जस्तो लाग्यो कि मलाई चाहिँ एक्ज्याक्टली। सो त्यहाँ चाहिँ तपाईँको 52 जनाले फर्म भरेको थियो, प्रोफेसनल ट्रेनर्सहरू थियो, 5-10 वर्षदेखि गर्दै आएको ट्रेनरहरू पनि थियो, लाइक रुकी भर्खर भर्खर तपाईँको गर्दै आएकोहरू पनि थियो होइन, जिन्दगीमा लाइफमै ट्रेनर नभएकोहरू पनि थियो। अनि त्यो दौरानमा चाहिँ मलाई अलिकति जिमको कन्सेप्टहरू अब आरोग्यमा गर्दा गर्दा फ्यु धेरै कुराहरू त लर्न गरिसकेको थिएँ, तर एज अ प्रोफेसनल्ली ट्रेनरको पार्टमा चाहिँ अलि म चाहिँ ल्याक गरेको थिएँ कि। अनि ठिक्क मैले त्यहाँ गइसकेपछि आफ्नो फर्म भरिसकेपछि मलाई फेरि बोलाउनु भयो। त्यहाँ चाहिँ आशिष गुरुङ भन्ने एउटा गुरु हुनुहुन्थ्यो। सो म चाहिँ उहाँलाई यसो एउटा एज अ गड हेर्छु कि खासमा अहिले चाहिँ, किनभने उहाँले त्यो डिसिजन लिनुहुन्थेन भने म अहिलेसम्म दुबई कता या विदेश 100% कता न कता गइसकेको हुन्थ्यो कि नेपालमा चाहिँ अलिक गाह्रै छ भन्ने हिसाबले। सो त्यहाँनिर चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ 52 जना मध्ये चाहिँ एकजना मात्रै इन्टर्नलाई चाहिँ चुज गर्नुभएको थियो कि उहाँले। सो आफ्टर 52 जनालाई चाहिँ पालै पालो दिनमा चाहिँ उहाँले 5-10 जना 5-10 जना गर्दै इन्टरभ्यू लिइसकेपछि उहाँले सातजना स्पेसिफिकली हेर्नुभएको रहेछ। अनि सातजना मध्ये पनि मलाई चाहिँ बोलाउनु भयो कि। म चाहिँ थर्ड इन तिनचोटि गएँ त्यहाँ इन्टरभ्यू दिन होइन। सो लाइक उहाँले टेस्ट गर्दै गरेर राख्नु भएको रहेछ। सो उहाँलाई चाहिँ त्यो गर्दै गर्दाखेरि मैले आफ्टर लाइक 4-5 months पछि सोधेको थिएँ कि, एउटा क्वेसन गरेको थिएँ। त्यो दौरानमा अब इन्टर्नसिप भयो, सबै कुराहरू, ट्रेनिङको कुराहरू, अब कोर्सको कुराहरू, पढ्ने कुराहरू, लेख्ने कुराहरू सबै भयो। तर एट the and अब अलिअलि क्लोज भइसकेपछि तपाईँले चाहिँ मलाई किन लगेको भन्दै थिएँ कि। अनि उहाँले कतिचोटि भन्नु भएन भने एक दिन चाहिँ मैले अब कफी खाँदाखेरि सोधेको थिएँ कि तपाईँले चाहिँ 52 जना ट्रेनरमध्ये मलाई चाहिँ किन लिनुभयो? उहाँहरू 5-10 वर्ष गरेको पनि थियो, अरू अरू पनि थियो। मैले चाहिँ एउटै भन्नु थियो कि मैले चाहिँ त्यो 52 जनामा ट्रेनरहरूमध्ये खतरा ट्रेनर बनाउने होइन कि, मैले चाहिँ एउटा खतरा मान्छे थियो जसको चाहिँ माइन्डमा चाहिँ एउटा ड्राइभ हुन्छ नि, म चाहिँ गर्न सक्छु, म चाहिँ गर्ने थिएँ भन्ने अब अपर्च्युनिटी खोजिरहेको मान्छेलाई चाहिँ मैले खोजेको थिएँ। त्यो चाहिँ तिमीमा भेटेर मैले चाहिँ लिएको हो। अनि त्यो तिमीले अहिले अलिअलि देखेर बेटर पनि गरिरहेछौ भन्नुभएको थियो कि। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ अनि म एकदमै मनमा हुन्छ नि एउटा खुसी थियो, अब मैले चाहिँ गरेर केही न केही देखाउनु पर्छ भन्ने थियो कि, किनकि आउट अफ 52 मलाई चाहिँ सिलेक्ट गरेछ। अनि मैले चाहिँ अब केही न केही ड्राइभ देखेर गरेछ भने त मैले त पनि त प्रुभ गर्नु पऱ्यो भनेर। अनि त्यसपछि लगत्तै मैले सर्टिफिकेसन्सको कोर्सहरू गरेँ, दिल्लीतिर गएँ, अनि क्रसफिट लेभल 1 पास गरेँ, टेस्ट इक्जाम दिएँ।
लेभल 1 भने के हो खासमा, क्रसफिट लेभल 1?
सो क्रसफिट लेभल 1 भनेको चाहिँ तपाईँको क्रसफिट ट्रेनरको पार्टमा चाहिँ एज अ कोच तपाईँले चाहिँ बिगिनिङ स्टेप्स पनि हो। सो बिफोर that तपाईँले चाहिँ कुनै पनि क्रसफिट एफिलिएटमा चाहिँ खास एज अ कोच काम गरेको छैन, कतै पनि बाहिर गरेको छैन। सो इनिसियल स्टेपमा चाहिँ तपाईँले क्रसफिट लेभल 1 गरिसकेपछि एज अ एफिलिएटमा चाहिँ वर्क गर्न पाउँछ कि एज अ कोच। अनि तर यसमा पनि फ्यु पोइन्ट्सहरू छ अनि जुन चाहिँ नेपालमा एकदमै ब्याडली इन्फ्लुएन्स भइरहेछ कि। सो क्रसफिट भनेको चाहिँ एउटा मेथोलोजी, प्रोग्राम, एफिलिएसन छ कि। त्यो चाहिँ एफिलिएसन लिइसकेपछि मात्रै तपाईँले चाहिँ कुनै पनि जिममा क्रसफिट ट्रेनिङ दिन मिल्छ कि। अनि त्यो एफिलिएसन बिना चाहिँ नेपालमा के छ भन्दाखेरि चाहिँ अब बाहिर चाहिँ क्रसफिट नभन्ने, तर हामीले चाहिँ क्रसफिट ट्रेनिङ गराउँछु भनेर चाहिँ यसरी इन्फ्लुएन्स भइरहेको रहेछ कि। मैले पछि धेरै जिमहरूमा पनि सुनेँ होइन। अनि बुझ्दै जाँदाखेरि चाहिँ त्यहाँ कुनै पनि क्रसफिट कोचेसहरू नै छैन कि। त्यहाँ रुल्समा चाहिँ क्लियरली लेखिदिएको छ होइन, तपाईँले कुनै पनि क्रसफिट भन्ने एउटा ट्रेडमार्क भनौँ न, एज अ फ्रेन्चाइज जस्तै तपाईँले कसरी हेर्नुहुन्छ होइन। सो त्यो त्यो नाम पनि तपाईँले युज गर्नलाई पैसा तिर्नुपर्छ यो वार्षिक 5देखि 6 लाख, होइन? सो त्यो चाहिँ नेपालको पहिलो र एक मात्रै अहिले रिसेन्टली अहिलेसम्मको क्रसफिट एनपिएल छ कि। अनि त्यसरी चाहिँ वेल अर्गनाइज, होइन, एउटा सिस्टममा गएर 5-6 लाख वार्षिक तिरेर हामीले चाहिँ एज अ कोच बन्नै 2 लाख लाग्छ लगानी, एउटा क्रसफिट लेभल 1 गर्न मात्रै, होइन? सो त्यसरी त्यो एउटा पाथमा गएर यसरी गरिराख्दाखेरि चाहिँ मान्छेलाई चाहिँ त्यो हिसाबले ट्रेन गर्न मिल्यो नि त। क्रसफिटको लाइक ओरिजिनालिटी के हो, कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले दिन पायो कि। तर कतिपय जिमहरूमा चाहिँ अब not bad भन्न खोजेको होइन, होइन, तर एउटा आफ्नो रिस्पोन्सिबिलिटी, होइन, एउटा राम्रो ट्रेनर भएको नाताले पनि उहाँहरूले चाहिँ त्यो चाहिँ गर्नुपर्ने हो कि, लाइक not like पैसा कमाउँछु भनेर हेर्नुभन्दा पनि अब क्रसफिट भन्ने नै क्लाइन्टहरू गर्छ अनि पैसा कमाउँछु, अब यसो यसो बर्पिज सर्पिज हो भनेर यसरी ब्याडली इन्फ्लुएन्स गरेर, होइन, त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ। किनभने कतिपय जिममा चाहिँ मैले के सुनेको छु भन्दाखेरि अब क्रसफिट गराउँछौँ भन्दो रहेछ क्या। अनि क्रसफिट त अब क्रसफिट गराउनलाई त तपाईँले क्रसफिट एफिलिएट लिनु पऱ्यो नि त। अनि तपाईँको क्रसफिट कोचेसहरूको पनि, होइन, लिस्ट हुन्छ कि तपाईँ नेपालबाट अहिले 5देखि 7जना क्रसफिट L1 ट्रेनरहरू छ, होइन? So you can count on fingers के। त्यहाँ देख्छ पनि तपाईँले गुगलमा हेर्नुभयो भने क्रसफिट.कममा नेपालको कोचेसहरू को को छ भनेर। They are not even CrossFit coaches, होइन? तपाईँले पर्सनल ट्रेनरको कोर्स लिनु र क्रसफिटको कोर्स लिनु डिफ्रेन्ट कुरा हो, होइन? सो त्यो गरेर तपाईँले न कोर्स लिएछ न तपाईँले एफिलिएसन लिएछ, how can you train people CrossFit त्यसरी, होइन? So it's not a good thing नि त। सो यो चाहिँ मलाई एकदमै नराम्रो लागेको हो। तर नेपालमा चाहिँ अब अर्को अगेन्स्ट किन बोल्नु, होइन, किन नराम्रो बनिराख्नु, अब नेपालमा तैँले यस्तो किन गरिरहेछस् भन्न हल्ला फैलाउनु पनि रहर छैन। तर I want to request them all ट्रेनर्सहरू, उहाँहरूले चाहिँ आफ्नै डिसरेस्पेक्ट गरेको जस्तो चाहिँ फिल भइरहेको कि मलाई। तर उहाँहरूले बुझ्नुपर्ने कुरा हो, किनभने जुन कुरा तपाईँले आफै लिनु भएको छैन, जुन कोर्स आफै तपाईँले पास गर्नुभएको छैन, जुन एफिलिएसन तपाईँले आफै गर्नुभएको छैन भने how can you train त्यो कुराहरू, हो कि होइन भन्नु त? सो I want request यही पोडकास्टबाट त्यस्तो ट्रेनरहरूलाई, तपाईँले गर्नुभएको छैन गर्नुहोस्, बरु ग्रो गर्नुहोस्, एफिलिएसन लिनु, होइन, कम्युनिटी ग्रो गर्नु त it's a good thing नि त। एउटाले लिएछ भने अर्को लिनु झनै राम्रो कुरा हो, होइन? सो अब क्रसफिट कोचेसको हाम्रो यही 14, 15 र 16 अगस्तमा L1 trainer course आइरहेछ नेपालमा फर्स्ट टाइम। सो क्रसफिट एनपिएलले अर्गनाइज गर्दैछ। सो त्यस्तो कोचेसहरूलाई कसलाई रहर छ आफूलाई क्रसफिट ट्रेनिङ दिने आफ्नो क्लाइन्ट्सलाई भने they can get it from there नि त। अब अहिले रेजिस्ट्रेसन ओपन छ, अनि क्रसफिट L1 course गर्ने हो भने त्यहाँबाट गर्न मिल्यो कि। सो अब हामीले कुनै पनि तपाईँ फर इक्जाम्पल कुनै एउटा भनौँ न जाबा, ल जाबाको तपाईँले फ्रेन्चाइज किन्नु भएको छैन भने मैले यहाँ जाबाको कफी बेच्छु भनेर मान्छेलाई इन्फ्लुएन्स गर्नु भनेको त it's not a good thing, illegal पनि हो कि यो चाहिँ। खासमा क्रसफिटलाई हामीले इमेल गऱ्यो भने त्यो जिमलाई उनीहरूले लिगल प्रोसेसबाट सु गर्न पनि मिल्छ कि। सो यो पोइन्ट्स चाहिँ मलाई नराम्रो लागिरहेछ अहिले, होइन? नेपालमा चाहिँ एकदमै ब्याडली इन्फ्लुएन्स भइरहेछ धेरै ठाउँमा, क्रसफिट ट्रेनिङ गराउँछौँ गराउँछौँ भन्छ, तर आफूलाई सुन्दाखेरि अब हामी बुझ्ने मान्छेलाई त थाहा छ त्यो कुरा, अब क्लाइन्टलाई त कसरी थाहा हुन्छ? नर्मल मान्छेलाई क्रसफिट भनेकै थाहा छैन बिचरा। अनि अब अलिकति लो प्राइस गरिदिँदो रहेछ। अनि अब हाम्रो त अब ब्रान्डिङ भइसकेपछि हामीले पैसा तिर्नु परिसकेपछि हामीले एउटा स्पेसिफिक चार्ज लिन्छौँ नि त, हामीले पनि त त्यति धेरै तिर्नु परिरहेको हुन्छ 5-6 लाख भनेपछि हाम्रो एउटा स्पेसिफिक फी हुन्छ। जस्ट लाइक इक्जाम्पलको लागि हाम्रो 15,000 पर मन्थ छ भने ग्रुप क्लासेसको उनीहरूलाई चाहिँ 10,000मा गरिदिँदो रहेछ, होइन? So they are telling CrossFit, होइन? अब अनलाइनबाट हेरेर हो या बाहिरको कोचेसबाट हेरेर हो, कहाँबाट हेरेर हो उनीहरूले त्यो ट्रेन गराइरहेको, I don't know, होइन? तर त्यो गराइराख्दाखेरि त हामीलाई त एफिलिएटबाटै प्रोग्रामिङ आउँछ, होइन त? अनि त्यो एफिलिएटबाट आइसकेपछि एभ्री विक हामीलाई चाहिँ के गर्नुपर्ने, कोचेसहरूले के रिस्पोन्सिबिलिटी हो भनेर चाहिँ हामीलाई हरेक हप्ता चाहिँ इमेल आएर आउँछ। अनि every day we have to prepare a program के। एभ्री डे हामीले चाहिँ 1देखि 2 घन्टा दिनै पर्छ कि भोलि क्लाइन्टलाई के गराउने भनेर। हामी चाहिँ त्यसरी वेल ट्रेन्ड भएर, हामी त्यसरी बुझेर, होइन, त्यसरी गरिरहेको छ भन्दाखेरि मान्छेले चाहिँ किन सर्टकट खोज्ने होला है? तर त्यो चाहिँ एकदमै नराम्रो लाग्छ हाम्रो नेपालको कम्युनिटीको लागि हो नि त। अब क्रसफिट हामीले तपाईँलाई वेल ट्रेन गरेर राम्रोसँग ट्रेनिङ गराइरहेछ भने त्यही ठाउँमा अर्को ठाउँमा क्रसफिट कसैले ब्याडली इन्फ्लुएन्स भएर हामीले जे पायो त्यही हावातालमा गराइदियो भने त त्यो क्लाइन्टले त क्रसफिट नराम्रो रहेछ भनेर बदनाम भयो नि त त्यो त, किनकि उसले नराम्रै ट्रेनिङ पायो, होइन?
सो त्यो नराम्रो ट्रेनिङ पाउँदाखेरि चाहिँ क्रसफिटको एउटा भ्याल्यु चाहिँ डाउन भयो नि त, किनकि त्यहाँ मैले त्यो क्रसफिट ट्राई गरेको राम्रो छैन, त्यो क्रसफिट भन्ने चिज त नराम्रो रहेछ भन्छ मान्छेले। तर बुझ्ने मान्छेले त होइन, यो त क्रसफिट कोचेज नै होइन, क्रसफिट एफिलिएसन नै छैन भने त मैले त यो नक्कली क्रसफिट गरिरहेको छु भन्ने कुरा थाहा पाउँछ नि त।
सप्लिमेन्ट्सको इन्डस्ट्रीमा पनि यही इस्यु एकदमै लङ्गेस्ट टाइमसम्म आएको थियो। मान्छेहरूले सर्टन सर्टन ब्रान्ड पर्चेस गर्ने, बट then like counterfeit प्रडक्ट्सहरू purchase गरेर आएका थिएँ। यसो हेर्दाखेरि चाहिँ सस्तो प्राइसमा पाउने, अनि त्यसपछि वान्स त्यो युज गरिसकेपछि ए प्रोटिनहरू सप्लिमेन्ट्सहरू भनेको त नराम्रो रहेछ, हेल्थ इफेक्ट्स आउने रहेछ, यस्तो उस्तो भन्ने काइन्ड त्यो धेरै अहिलेको त I'm not sure अहिले के छ, तर लास्ट डेकेडमा यो ठुलो इस्यु भएको थियो कि त्यतिखेर पनि। So I understand where you're coming from. लेजिटिमेसीको कुराहरू छ, इन्भेस्टमेन्टको कुरा छ र एउटा मार्केट प्राइस भ्यालुको पनि कुराहरू आउँछ। त्यो सबै कुराले कम्बाइन्ड।
मैले चाहिँ खासमा एउटा भिडियो चाहिँ नै हालेर रिक्वेस्ट गरौँ सोचिरहेको थिएँ होइन, तर म चाहिँ फेरि दुश्मन जस्तो हुन्छु उनीहरूको मुखनिर भन्ने। 100% they will hate me होइन, they will start hate me, किनकि अब यस्तो नजिक नजिकको मान्छेहरू छ जसले गरिरहेको छ कि अब उनीहरूको अगेन्स्ट कसरी जाने कि फेरि अगेन्स्ट कसरी नजाने पनि भइरहेको छ, किनकि उनीहरूले कम्युनिटीलाई नै ब्याड इन्फ्लुएन्स भइरहेको छ। आफैले एफिलिएट कोचेसहरूको कोर्स गरेको छैन अनि आफूले एफिलिएसन लिएको छैन, अनि फेरि कसरी how they can train people त्यो एउटा क्रसफिट भनेर नाम युज गरेर होइन। सो मैले चाहिँ यति हो रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले नगर्नुहोस् भनेको होइन, तपाईँ गर्नुहोस् तर एउटा प्रोसेसमा गर्नु कि जस्तो एउटा प्रोसेसमा गइसक्यो भने त हामीलाई पनि त राम्रो लाग्छ नि त, ए ग्रो भयो कम्युनिटी, हाम्रो जस्तै मान्छेहरू त्यहाँ पनि छ, ल भोलिको दिन कोही गर्छ भने पनि त यहाँ टाढा पर्छ भने तपाईँ त्यो जिममा जानु, त्यहाँ पनि क्रसफिट ट्रेनिङ प्रोपर गर्छ भन्न हामीले पनि त राम्रोसँग भन्न रेफर गर्न मिल्यो। किनकि जस्तै इक्जाम्पल लागि म थानकोट बस्छु अरे होइन, अनि कोही बानेश्वर बस्छ अरे, बानेश्वरको मान्छेलाई थानकोटै आइज भन्नुपर्ने छैन होइन, क्रसफिट जिम चाहिँ यहाँ पनि छ, तपाईँ चाहिँ ल थापाथलीमा आउनुहोस् या त्रिपुरेश्वरमा आउनुहोस्, तर त्रिपुरेश्वरमा जानुहोस्, थानकोट टाढा पर्छ भने त्यहाँ पनि राम्रो क्रसफिट ट्रेनिङ छ भन्न मिल्यो। त्यो त कम्युनिटीले एउटा एकअर्कालाई सपोर्ट गर्ने हो नि त। अब मैले चाहिँ त्यो रिकमेन्ड गर्नै पाएन नि त। अहिले त अब कसैले सोध्छ भने पनि होइन क्रसफिट त यहाँ मात्रै छ, मैले चाहिँ यसरी भन्नु पऱ्यो नि त। किनभने अब भोलिको दिनमा मैले त्यहाँ पनि छ भन्नु भने त उनीहरूले न एफिलिएट लिएछ न तपाईँको कोचेस कोर्स लिएछ, अनि भोलिको दिन मान्छे इन्जर्ड भयो केही भयो भने त रिस्पोन्सिबल त म हुन्छु होइन। सो एज अ कम्युनिटी पनि ग्रो गर्नलाई पनि I wanna request them all, तपाईँले चाहिँ बरु एफिलिएसन लिनुहोस्, हामी कम्युनिटीमा चाहिँ ग्रो गरौँ, हामीहरूले नै रिफर गरिदिन्छौँ तपाईँलाई, तपाईँको नजिकको क्लाइन्ट कोही पायो भने होइन। सो एज अ कोचेस पनि अब हाम्रो पनि धेरै कोचेसहरू भयो भने, क्रसफिटको कोचेसहरू भयो भने हामीलाई पनि एउटा कम्युनिटी एज अ ग्रो गर्न सजिलो हुन्छ। के कस्तो हुन्छ हामी एफिलिएट मिटिङहरू गरेर होइन, हामीले यो नेपालमा चाहिँ कसरी ग्रो गर्न सकिन्छ भन्ने कुरामा पनि हेल्प गर्न सकिन्छ। If you are really wanted to train CrossFit भन्न चाहन्छु कि खासमा यो पोडकास्टबाट पनि।
सो इन्जुरिजको बारेमा पनि कुरा गरौँ न, किनभने त अब जुन एउटा इन्टेन्सिटीमा वर्कआउट गरिन्छ र क्रसफिटमा पनि इन जेनरल कतिजनाको इन्जुरी हुन्छ भनेर भनिन्छ होइन, अग्रेसिभली जाँदाखेरि या फर what ever reasons होइन, एभ्री मुभमेन्ट एभ्री फिल्डमा रिस्क त भइ नै हाल्छ र स्पेसली स्पोर्ट्समा, एनी काइन्ड अफ स्पोर्ट्समा रिस्क हुन्छ। र तर जुन लेभलको कम्पिटेटिभ वेमा तिमी कम्पिट गरेर आएको छौ, this is going to be a lot of times repetitive movement पनि हुनुहुन्छ, लट अफ टाइम्स रेपिटेसन, मुभमेन्टमा रेपिटेसन बेसी भइराख्दाखेरि त्यसले पनि इन्जुरी क्रिएट भइरहेको हुन्छ होइन। तिम्रो केसमा चाहिँ स्पेसली अब ल रिसेन्टली नै तिमी ब्याक टु ब्याक चारवटा गरेर आएको छौ, इन्जुरिजहरू के कस्तो छ, तिम्रो फ्रिक्वेन्सी कस्तो छ, भएको छ छैन, कसरी ह्यान्डल गर्छौ, अल अबाउट इन्जुरिज अलिकति मलाई भन।
सो प्रायः जस्तो मान्छे चाहिँ के कन्सेप्ट छ भन्दाखेरि क्रसफिट अब हाइरक्सको मोर रेपिटेसन गर्दाखेरि अब अफकोर्स इन्जरी नहुने होइन, हुन्छ त होइन। सो कसरी हुन्छ भन्दाखेरि चाहिँ तपाईँले ब्याड टेक्निकमा गरिराख्नु भएको छ होइन, एउटै मसल ग्रुपलाई धेरै स्ट्रेस दिइराख्नु भएको छ भने रिकभर राम्रो छैन भने चाहिँ 100% तपाईँको चान्सेस चाहिँ छ कि। तर मैले चाहिँ अब एज अ कोच त्यो कुराहरू लर्न गरेर पनि त्यो पार्टमा चाहिँ अलिकति बुझ्ने मौका पाएर मलाई चाहिँ त्यति साह्रो इन्जर्ड चाहिँ छैन म अहिलेसम्म भएको छैन। तर अलिकति लाइक माइनर इन्जरी चाहिँ भएको थियो मेरो मसल स्ट्रेनको कुराहरू होइन। सो एभ्री तपाईँले चाहिँ अब IT band syndrome पनि थियो मलाई। अब त्यो गर्दाखेरि चाहिँ मैले चाहिँ कस्तो गरिदिएको थिएँ भन्दाखेरि अब if you started running होइन, तपाईँले अहिले कुनै पनि रनहरू गरिराख्नु भएको छैन होला होइन, हजुरले गरिराख्नु भएको छ र?
कस्तो हिसाबले?
Run like like 10 to 20 minutes per week.
basic cardio कहिले
So if you started running like ट्रेडमिलमा तपाईँको स्प्रिन्ट्सहरू 15को स्पिनमा if you try to go for like 2K, 3K, 4K, 5K कति पनि होइन, अनि एकैचोटि धेरै भोल्युम धेरै स्पिड तपाईँको बडी चाहिँ एडप्ट भएको हुँदैन होइन? मोस्टली मान्छेले के हुन्छ भन्दाखेरि मैले गेम खेलेर आएँ, होइन? सो गेम खेलेर आइसकेपछि म एकछिन ब्रेक लिन्छु, अब 2-3 दिन अब म चाहिँ कन्टिन्यू गरिहाल्छु। तर कतिपय मान्छेले के गर्छ भन्दाखेरि गेम खेल्यो, मजाले खाँदै बसिदिन्छ, अनि रिकभरी अब नर्मल तपाईँको डे टु डे एक्टिभिटिज गर्छ, अनि जतिखेर गेम आयो अनि त्यसको फेरि बिचमा चाहिँ अनि स्टार्ट गर्न खोज्छ कि। सो त्यो दौरानमा चाहिँ उसले के सोध्छ भन्दाखेरि चाहिँ रिटर्न एथलिटको दौरानमा जुन मेरो अहिलेको पर्फर्मेन्स छ, म त्यही तरिकाले चाहिँ गर्न सक्छु सोध्छ, होइन? सो त्यो सोचिसकेपछि के हुन्छ, हाम्रो बडी अलरेडी रेस्टमा हुन्छ। तपाईँले त्यतिखेर पो त्यतिखेर भोल्युम दिएर त्यो इन्टेन्सिटीमा मुभ भएर पो तपाईँ त्यहाँ धाउन सकेको छ त, होइन? सो त्यो रिकभर बिचमा चाहिँ अब तपाईँ हाम्रो बडी रेस्टमा भएको भएर अनि त्यही इन्टेन्सिटीमा मुभ हुन थाल्छ। इक्जाम्पलको लागि मैले अहिले 17 मिनट्समा 5 किलोमिटर गर्न सक्छु कि अब मैले 1-2 महिना ब्रेक लिएर, 3-4 महिना ब्रेक लिएर मैले फेरि 17 मिनट्समा कुद्न सक्छु भने that's seems very impossible कि खासमा, होइन? तपाईँको मैले गर्न सक्छु नसक्छु भन्दा पनि मैले त्यो इन्टेन्सिटीमा मुभ हुन थालेँ, म इन्जर हुने चान्सेस अति नै हुन्छ कि। जबसम्म हाम्रो बडीले फेरि तपाईँले चाहिँ रिस्टार्ट गर्दाखेरि एकदमै लाइट, लो स्पिड अनि लो भोल्युमबाट सुरुवात गरेर बिस्तारै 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 बढाएर गऱ्यो भने चाहिँ there is less chances तपाईँको इन्जर्ड हुने, होइन? अनि एकैचोटि तपाईँ अब 17 मिनटमै भाग्छु भनेर भाग्यो भने त तपाईँको अफकोर्स मसल स्ट्रेन्थदेखि IT band सिन्ड्रोमदेखि आउन थाल्छ कि। सो मेजर मान्छेहरूलाई चाहिँ त्यो कुराहरूको नलेज हुँदैन, होइन? So I prefer everyone, I wanna tell everyone that कसैले पनि स्टार्ट गर्दाखेरि बिस्तारै स्लोली स्टार्ट गर्नुहोस्, ताकि तपाईँको बडी पहिला मसल्सहरू सबै खुलोस्, तपाईँले एडप्ट गर्न सकोस्, होइन? अनि त्यसपछि बल्ल तपाईँ इन्टेन्सिटीको कुरा, स्पिडको कुराहरू गर्नुहोस्, अनि बल्ल पनि तपाईँको इन्जरी चान्सेस चाहिँ लो हुन्छ जस्तो लाग्छ। अनि त्यो चाहिँ मेरो पार्टमा पनि त्यही हो कि। सो मैले चाहिँ जहिले पनि आफूले त्यो एउटा बुझेको भएको भएर जहिले पनि अब रिस्टार्ट गर्दाखेरि कुनै पनि इभेन्ट पछि या के म स्लो स्टार्ट गर्छु, होइन? सो लाइक इन मिडल अलिकति हाई भोल्युम दिन्छु, अनि एट the and चाहिँ सर्ट भोल्युम रिकभरी ट्यापर गर्छु, टेपर डाउन गर्छु, अनि सार्प राख्छु कि तर लाइक इन्जिनलाई चाहिँ सार्प राख्छु, सो that मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम फ्रेस फिल हुन्छ, तर मेरो चाहिँ फास्टर छु भन्ने फिल हुन्छ कि।
टेपर डाउन।
अनि कतिपय मान्छेले चाहिँ कस्तो गरिदिन्छ भन्दाखेरि स्लो जान्छ, ठिक छ, नो इन्जरी, अनि तपाईँको ठिक्क मिडलतिर धेरै भोल्युम दिन्छ, it's a good thing. लास्टतिर चाहिँ कस्तो गर्छ भन्दाखेरि रिकभरी, पुरा रिकभरी गर्छ कि। They just lower the volume completely off, rest, खाना, डाइट, कार्ब्स लोडिङ भन्छ, बसिन्छ ब्लोटेड भएर। तर त्यो कस्तो हुन्छ भन्दाखेरि 1-2 हप्ता ब्रेक लिन बित्तिकै त्यस्तो पर्फर्मेन्स त घट्दैन, तर तपाईँको इन्जिन नै हार्ट रेट इन्डोरेन्समा त तपाईँको हार्ट रेट पनि एकदमै इन्भल्भ हुन्छ, होइन? इक्जाम्पलको लागि मैले अहिले अब बेसरी एक्सर्साइज गरेँ अरे, होइन, प्रिपेयर गरेँ, मेरो एक हप्तापछि गेम छ भने मैले चाहिँ आफ्नो हार्ट रेट ल मेरो अलमोस्ट लेस देन 60 छ, होइन?
रेस्टिङ।
रेस्टिङ हार्ट रेट मेरो 50, 47 देखाउँछ, होइन? सो त्यो देखाउँदाखेरि चाहिँ अब मैले एक हप्तापछि एकैचोटि रेस्टमा मैले वार्मअप गरेर एकैचोटि 180मा कुद्यो भने मेरो बडी त कहाँ, अनि मलाई त फर्स्ट स्टेसनमै गाह्रो भइहाल्छ, ग्यास आउट भइहाल्छ नि। तपाईँ युज टु हुनु पऱ्यो कि every day you don't have to do एक घन्टै जहिले पनि, होइन? हाई भोल्युम गर्नु पर्दैन, तर जस्ट लाइक 100-200 मिटरको स्प्रिन्ट, त्यो तपाईँको हार्ट रेटलाई चाहिँ एलिभेट गर्नु पऱ्यो कि त्यो ठाउँमा पुऱ्याइराख्नु पऱ्यो कि बेला बेला। सो that like मलाई चाहिँ अब मैले स्याटरडे गेम छ भने ट्युसडेसम्म चाहिँ मैले वर्कआउट गर्छु, होइन? सो एकदमै यो विक चाहिँ टेपो वर्कआउटहरू हुन्छ लो भोल्युमको, तर as sprinting effort, like short quick एफोर्टहरू, so that मेरो हार्ट रेट पनि एलिभेट भइरहेको होस्, होइन? अनि वेनसडे थर्सडेमा चाहिँ म के गर्छु भन्दाखेरि अलिकति रेस्ट गर्छु, तर इजी वर्क गरेर लास्टको फिनिसिङ चाहिँ लाइक 10 मिनट्स मैले जगिङ गरेँ भने लास्टको 2 मिनट्स चाहिँ मैले स्प्रिन्टिङ एफोर्टमा चाहिँ त्यो हार्ट रेटलाई मात्रै ट्रेन गर्छु कि like it's not about your muscles, it's not about your बाहिरको कुराहरू, तपाईँको इन्डोरेन्स, तपाईँको हाइरक्स भनेको त एउटा हार्टको कुरा पनि हो कि सबै। तपाईँले चाहिँ कति कसले त कतिपयले त त्यहाँ स्याँ भएर नै गर्नु नसक्ने हो नि त खासमा, ब्रेदिङको कुराहरू, होइन, अक्सिजन नपुगेर त्यो त्यो कुराहरूले हो नि त उनीहरू पर्फर्मेन्स गर्ने। सो त्यो कुरामा चाहिँ ट्रेनै गर्दैन कि। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। अनि म चाहिँ त्यो कुराहरूमा फोकस गरेर हुन्छु कि। अनि इभन लाइक मेरो भोलि गेम छ भने पनि मैले आजको मर्निङमा चाहिँ एटलिस्ट मैले 200-200 मिटर, 400-400 मिटरको चाहिँ दुई चारवटा सेट हानिरहेको हुन्छु कि। त्यसले तपाईँको यस्तो खत्रै भोल्युम त होइन नि त, सो that तपाईँलाई रिकभरीमा इस्यु नै हुँदैन कि तपाईँ त्यत्तिको मुभमेन्ट त मजाले गर्न सक्छ कि।
अनि त्यो लो भोल्युम भएको भएर मेरो मसल्स फटिग पनि भएन, मेरो इन्जिन चाहिँ सार्प छ कि। अनि भोलि मैले एकैचोटि भाग्दाखेरि पनि मलाई केही पनि फिल हुँदैन। तर एक हप्तादेखि नै तपाईँले लो हार्ट रेट एक्सर्साइजहरू अथवा वाकिङ सकिङ मात्रै गर्दै बस्नु भएको छ, खाँदै बस्नु भएको छ भने सिधै रेसमा गयो भने त तपाईँको हार्ट रेट एकदमै एलिभेट भएर अनि कहाँ गर्न सकिन्छ त? सो यो चाहिँ ल्याक छ जस्तो लाग्छ। I wanna give this tips to all those athletes होइन, अपकमिङ जो गर्ने हो, उहाँले चाहिँ यो टिप्स चाहिँ लिएर राम्रो गर्न सक्नुहुन्छ। अनि प्लस इन्जरी रिस्कको कुराहरू अघि गऱ्यौँ, त्यो पनि।
जस्तो कि रिकभरीको लागि के गर्छौ? रिकभरीको लागि के गर्छ आफ्टर it's done, performance सकेपछि अनि कति टाइमसम्म लाइक अफ या लो भल्युममा वर्क गर्ने, लो इन्टेन्सिटीमा पनि, कहिलेदेखि ऱ्याम्प अप गर्न मिल्ने, यस्तो कुराहरू?
सो सो रिकभरीको लागि चाहिँ अब युजली मैले सबै गरेँ, अब 2-4 महिनादेखि प्रेप गरेँ, अनि लास्टमा मसाज गर्छु, स्टिम गर्छु भनेर चाहिँ हुँदै हुँदैन दाइ, होइन? किनभने त्यो लोड चाहिँ गयो गयो बडीमा, एक दिनले रिकभर हुन्छ भन्ने चाहिँ होइन। अब स्पेसल्ली राम्रो एउटा गेमको लागि प्रेप गर्दै हुनुहुन्छ, कुनै पनि फङ्सनल वर्कआउट अथवा हाइरक्स, क्रसफिट कुनै पनि छ भने you have to be really careful तपाईँको बडीसँग। कहिलेकाहीँ नट्सहरू बसिरहेको हुन्छ प्रायः जस्तो हाई भोल्युम गर्दाखेरि मेरै कतिपय नट्सहरू बसिरहेको हुन्छ। सो मसाज रियली हेल्प्स मेरो लागि चाहिँ। मैले चाहिँ अब आफ्नो बडीलाई हेरेर अलमोस्ट लाइक 7 to 10 डेजको ड्युरेसनमा चाहिँ मसाज लिइरहेको हुन्छु। सो त्यो नट्स छ भने त्यो नट्सलाई बसाउनु पऱ्यो। सो नट्सहरू बसाइसकेपछि तपाईँले स्टिम, साउनाहरू मजाले लिइराख्नु भयो भने चाहिँ that helps होइन समहाउ पार्टमा। सँगसँगै मलाई के लाग्छ भन्दाखेरि इन्डोरेन्स स्पोर्टमा चाहिँ कार्ब्स भनेको एकदमै इम्पोर्टेन्ट छ एनर्जीको लागि। So you have to be एकदमै भुको सेर जस्तो कि खासमा राइसहरू, ब्रेड्सहरू मजाले खान सक्नुपर्छ यसमा चाहिँ।
कति क्यालोरिजमा बस्छौ तिमी युजली?
म एक्ज्याक्टली त्यसरी काउन्ट त गर्दिनँ दाइ, होइन? रफली एस्टिमेटेड गर्दाखेरि अलमोस्ट लाइक 3000को क्लोजमा। 3000को क्लोजमा।
Pretty high.
यस, 25 to 3000को क्लोजमा चाहिँ बस्छु जस्तो लाग्छ। अब अलमोस्ट मान्छेहरूले फेरि ए यो खान्छु, त्यो खान्छु भन्छ। मेरो मिलहरू एकदमै नर्मल छ। बिहान एग, चना, लन्चमा तपाईँको राइस, दाल अनि चिकन या मटन, अनि तपाईँको दिउँसोतिर फ्रुट्स, बनाना या कहिलेकाहीँ मिल्कसेक, कहिलेकाहीँ ओट्स, कर्ड होइन। अनि इभिनिङ डिनरमा चाहिँ मेरो प्रायः जस्तो चाहिँ राइस, फेरि दाल, चिकन या नर्मल सब्जी, त्यही हुन्छ। फेरि केही जादुगर 7 days.
6 days, 7 days a week नै? Same days a week.
Same कुरा हुन्छ।
चिट मिलहरू यताउति?
चिट मिल्स चाहिँ मलाई खासै मन पर्दैन होइन। अब चाहेर पनि मलाई त्यो पिज्जै मन पर्दैन कि कसैले ल खाऊ भने नि अह त्यो मनै नपर्ने भएको भएर मलाई खासै त्यस्तो धेरै चिट मिल खान त खान्छु होइन, तर युजली खाइरहेको हुँदैन।
खाँदै खाँदैन चिट मिल कहिले पनि?
अब कहिलेकाहीँ पार्टी त्यस्तो भयो भने चाहिँ हो।
Maybe once a month or something like that?
Maybe once a month. तर बाहिरको खाना चाहिँ खाइरहेको हुन्छु। कस्तो भन्दाखेरि अब फ्राइड राइसहरू अनि अब कुनै एउटा राम्रो पास्ताहरू हुन्छ कुनै रेस्टुरेन्टमा होइन। अब बाहिरको खाना नराम्रो हुन्छ, सबै नराम्रो हुन्छ भन्ने पनि छैन। अब त्यही खाना घरमा बनाएको र त्यहाँको बनाएको अलिकति त्यो ओइलको डिफ्रेन्स होला होइन। अब राम्रो एउटा हेल्दी रेस्टुरेन्टमा चाहिँ त्यो एभाइलेबल हुन्छ। कतै मलाई अब बाहिर खानु भने मैले फ्रुट कर्ड मगाएँ अरे, it's a good healthy कुरा भयो नि त त्यो। बाहिर भन्दा बित्तिकै कन्सेप्ट फेरि नराम्रो पनि हुन्छ नेपालमा।
ब्यालेन्स गरेर।
सो ब्यालेन्स गरेर चाहिँ खान सकिन्छ।
राइट। सो जस्तो कि यो अब हामीले यत्रो कुरा गरिरहेको छौँ, तिम्रो अब फर्स्ट अफ अल फन्डिङको पनि च्यालेन्जिङ कुराहरू होला, अघि हामीले कुरा पनि थोरै गरेको थियौँ। तिमीले फर्स्ट टाइम ट्राई गर्दाखेरि you invested quite a lot होइन, आफूले एउटा म्यासिभ जम्प नै गरे हो। त्यो कुरा गरौँ। अनि त्यसपछि like how do you see अहिले कसरी फन्ड भइरहेछ, लाइक यो फ्लाइट्स, रेजिस्ट्रेसन, that, धेरै कुराहरू छ नि त।
हो, सो हाइरक्स अलिकति एक्सपेन्सिभ स्पोर्ट पनि छ, किनभने you have to register on your own. त्यसपछि तपाईँको टिकट्सको कुराहरू, त्यहाँको रेस सुज अनि तपाईँको गियर्स होइन, सो एभ्रिथिङ तपाईँको चाहिँ कस्टली छ। अब अलमोस्ट तपाईँले एउटा हाइरक्स रेस खेल्नलाई पनि अलमोस्ट अलिकति टाढा मुम्बई कता फरेनतिर गयो भने फ्लाइट टिकट यताउता सबै गरेर चाहिँ अलमोस्ट एकको बजेट राख्नुपर्छ होइन। सो सुरुमा गर्दाखेरि चाहिँ मलाई च्यालेन्जिङ थियो। अब अघि भने जस्तै मेरो रजिस्ट्रेसन चाहिँ 10 to 15 thousand Nepali rupees चाहिँ हाम्रो विदेशको स्कट भन्ने कोचले हेल्प गर्नुभएको थियो होइन। सो रजिस्ट्रेसनको पार्टमा सकिसकेपछि अब मेरो मेन भनेको चाहिँ फ्लाइट टिकट र एकोमोडेसन मात्रै बाँकी भयो। सो फ्लाइट टिकट र एकोमोडेसन सबै गर्दाखेरि चाहिँ अलमोस्ट मेरो 70 to 80 thousand जति चाहिँ लाग्ने देखिरहेको थियो कि। अनि त्यो लाग्दै गर्दाखेरि चाहिँ अब फर्स्ट टाइम कसैलाई भनौँ, अब कुनै पनि चान्सेस छैन कि जित्ने हो कि हार्ने हो, होइन? तपाईँको कुनै पनि राजी नै हुँदैन नि त, के हो यो भन्ने नै हुँदैन। त्यही भएर मलाई अहिले त्यो अलिकति आफ्नै बिल्ला हुन्छ कसैलाई रिक्वेस्ट गर्दा भन्ने कन्सेप्ट पनि आयो कि। तर म चाहिँ यहाँमा अलिकति राम्रो केही भयो भने चाहिँ भोलि भोलि भनौँला भन्ने त थियो, तर not fixed. म यो स्पोर्टमा कहाँसम्म खेल्छु भन्ने नै थाहा थिएन, किनकि मेरो एक्सपिरियन्स वाइज म गइरहेको थिएँ त्यहाँ। सो त्यो गर्दै गर्दाखेरि चाहिँ मसँग भएको सबै कुराहरू मैले एउटा जुवा हाने जस्तै भयो कि, सेभिङ सबै कुराहरू, होइन? अब त्यो गर्दै गर्दाखेरि अब हाम्रो दिदी अस्ट्रेलिया आउँछ, दिदीले पनि अलिअलि सपोर्ट गर्नुभयो त्यसमा। अनि गएर त्यहाँ खेलेर जितिसकेर आइसकेपछि चाहिँ त्यसपछि चाहिँ बल्ल अनि कुराहरू चेन्ज हुन थाल्यो कि। त्यसपछि सेकेन्ड टाइम जाँदाखेरि चाहिँ मलाई एउटा कम्पनी छ, ट्रेकिङ कम्पनी, ट्रेकिङ कम्पनी भनेर। सो उहाँ चाहिँ हाम्रो एउटा क्लाइन्ट पनि हो, होइन? उहाँले चाहिँ अब यो अपकमिङ उसको लागि चाहिँ हामीहरू सपोर्ट गर्छौँ, राम्रो गर्नु भनेर भन्नुभयो। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ उहाँले मलाई फ्लाइट र एकोमोडेसनको लागि सपोर्ट गर्नुभयो। अनि त्यो पनि जितेर आइसकेपछि त्यसपछि बिस्तारै मान्छेहरूले चाहिँ चिन्न थाल्यो क्या अझै। अनि त्यसपछि अब यो सुज ब्रान्डहरू, होइन, किनभने अब त्यहाँ चाहिँ हाइरक्स अब सुजहरू राम्रोसँग भिजुअल हुन्छ, सबै कुराहरू हुन्छ भने एलपिएमएक्सदेखि अब यता दर्मामार्कको ब्रान्डहरूले रिच आउट त गर्नुभएको थियो, तर not like उहाँहरू चाहिँ बार्टर, लाइक तपाईँले चाहिँ हामी सुज दिन्छु, हामीले चाहिँ त्यसरी कन्टेन्ट एज अ लिइदिनु पऱ्यो त्यहाँ हाइरक्समा भन्नुभयो। फेरि मलाई चाहिने अब त्यहाँ फाइनेन्सियल सपोर्ट, होइन? सो अब मैले अफकोर्स अब अलिकति सपोर्ट हुन्छ, 8-10 हजार, ल 10-15 हजार, 20 हजारको सुज त पाउँछु, तर त्यो सुज पाए बापत मलाई त त्यहाँ फ्लाइट र एकोमोडेसनको लागि सपोर्ट त हुँदैन, होइन? सो त्यो पार्टमा चाहिँ म ल्याक भएको भएर मैले चाहिँ अलिक गर्न सकिँदैन, गाह्रो छ। बरु what I can do is तपाईँको मैले सामान लिएर I can make it visible, सँगसँगै मलाई चाहिँ फ्लाइटको लागि हेल्प गर्न सक्नुहोस् भन्ने कुरा चाहिँ राखेँ। त्यो चाहिँ अलिकति गाह्रो छ भन्ने हिसाबले चाहिँ कुराहरू गर्नुभयो दुई तिनवटा ठाउँमा कुरा गर्दाखेरि, होइन? किन नेपालमा त्यो अहिले ट्रेन्ड नै छैन नि त खासै, तपाईँलाई फ्लाइटदेखि एकोमोडेसनदेखि सपोर्ट गर्ने सबै कुरा।
It's a small industry पनि अब बिस्तारै ग्रो भइरहेपछि अब त्यो जसरी तिम्रो फर्स्ट टाइम थाहा थिएन, त्यस्तै गरिकन त त्यो वान्स रिजल्ट आउनु थालेपछि, जस्तो कि लाइक there are sponsors जसले अहिले तिमीलाई सपोर्ट गरिरहेको छ, उनीहरूलाई रिजल्ट आउनु थाल्यो, त्यसपछि मान्छेहरू सबजना लाइन लाग्छ।
उहाँहरूको पनि त्यतिखेर अब उहाँहरूको पनि गल्ती होइन, किनभने उनीहरूको पनि ब्रान्ड छ, सबै कुराहरू छ, सबै कुराहरू हेर्नु पऱ्यो, होइन? त्यो सो त्यो गर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै मलाई हामी अब अर्थ रन क्लब भनेर चाहिँ एउटा कम्युनिटी छ हाम्रो यहाँ। त्यहाँ चाहिँ अब म every day, like every Saturday विकेन्डमा चाहिँ अब आफ्नो कामहरू सकेर ठ्याक्कै स्याटरडे चाहिँ त्यहाँ एभ्री स्याटरडे म त्यहाँ जान्छु कि। सो त्यो दौरानमा धेरै मान्छेहरूलाई चिन्ने मौका पाइरहेको थिएँ कि त्यहाँ एक्सपोजर आफ्नो हुन्छ नि, म चाहिँ क्रसफिट कोच हो, यो हाइरक्स गेम्स खेल्छ भनेर। सो त्यो दौरानमा चाहिँ हाम्रो एउटा बियोन्ड ट्रेन्ड भन्ने कम्पनीको हाम्रो अनिस सर भन्ने हुनुहुन्छ कि। सो उहाँसँग कुराहरू भइसकेपछि चाहिँ उहाँले चाहिँ he was really ready त्यतिखेर नै, अब अपकमिङ कुन छ रेस मलाई भन, म चाहिँ रेडी छु तिमीलाई सपोर्ट गर्न भन्नुभएको थियो कि। सो के के हो भनेर बुझ्दाखेरि चाहिँ मैले यस्तो यस्तो भनेर एक्सप्लेन गर्दाखेरि हुन्छ हामीले गर्न सकिन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ रेडी हुनुभयो बेङ्गलोरको लागि। सो आफ्टर that उहाँले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुभयो तपाईँले, even like more than lakhs, होइन? त्यहाँ बेङ्गलोर पुग्न धेरै नै खर्च हुन्थ्यो। सो त्यो पार्टबाट चाहिँ उहाँले अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ। बियोन्ड ट्रेन्ड भन्ने एउटा कम्पनी छ विभान्ता अगाडितिर नाइकीको। सो त्यहाँबाट चाहिँ मलाई एकदमै सपोर्ट आउन थाल्यो एज अ फ्लाइट एकोमोडेसन सबै पार्टमा। सँगसँगै अब यताउता आफ्नो कोचिङको जर्नीको त छँदैछ। अनि एउटा कुरा के हो भन्दाखेरि चाहिँ मान्छेलाई के छ भन्दाखेरि हाइरक्स भन्ने बित्तिकै गेम त खेल्न जान्छ, अनि त्यहाँ चाहिँ प्राइज मनी छैन, अनि खेलेर के फाइदा, होइन, तपाईँको रजिस्टर गर्ने त्यति महँगो छ भन्ने छ कि। अनि हो, हुन नि हो, तर त्यसले के दिन्छ भन्ने कुरा चाहिँ छैन कि फेरि। किनकि एउटा हाइरक्स रेस खेलिसकेपछि मैले अलमोस्ट लाइक अनलाइन प्रोग्रामिङ बनाउँछु मैले, होइन, हाइरक्स एथलिटहरूको लागि। So like 12 to 15 clients पाएँ कि त्यतिखेरबाटै। त्यो as a winning title win गरिसकेपछि मान्छेहरू कनेक्ट हुन थाल्यो, किनकि एभ्रीबडी वान हो, everybody wanna train with winners नि त।
एडभर्टिजमेन्ट भयो नि त तिम्रो।
अनि त्यसपछि कनेक्ट भइसकेपछि they are ready, होइन? त्यहीँबाट मेरो almost like 80 to 1 lakhs जति चाहिँ हुन थाल्यो कि अनलाइनबाटै। Nothing, I'm just sending the program once a week, अनि बिचबिचमा I'm chatting, होइन, फ्री हुँदाखेरि अनि यस्तो गर्नु यस्तो गर्नु भनेर रिकमेन्ड गरिदिने हो, त्यति हो कि। अनि त्यो सँगसँगै मैले चाहिँ अब नेपालमा भएको अब अपकमिङ गेमको लागि कोही प्रेप गर्ने छ भने त्यसरी नै हेर्न थालेँ, होइन। So they reach out to me, आउनुभयो, गर्नुभयो। त्यसरी पर्सनल ट्रेनिङको पार्टमा पनि हाइरक्सले हाइरक्स नै खेलेर ग्रो भएको हो नि त त्यो पछि।
त्यो क्लाइन्टहरू मैले पाएको एज अ त्यहाँबाट पनि अब इन्कम जेनेरेट हुन थाल्यो, होइन? सँगसँगै अब ब्रान्डहरूले अब तपाईँको क्लोदिङहरू, सुजहरू पठाउन थाल्यो बिचबिचमा। त्यो पाएको भनेकै त्यही एचिभमेन्टले गर्दा हो नि त, कनेक्ट गराएको। सो त्यो गर्दै गर्दाखेरि अहिले अब मसल ब्लेजले इभन लाइक अब पोडियम फिनिसरको लागि प्राइज मनी लाक्समै दिइरहेको हुन्छ, होइन, एज एन एथलिट। सो त्यो पार्टमा चाहिँ यसो हेर्दाखेरि त 4-5 लाख नै जेनेरेट गर्न सकिँदो रहेछ भनेर चाहिँ मान्छेले बुझ्दैन। अनि त्यो पार्टमा चाहिँ एक के पाइने हो भनेर नै पहिल्यै डिसएपोइन्ट भएर अनि ट्राई नै गर्न खोज्दैन। So I really wanted to say all those एथलिट्सहरू, upcoming कोही गर्ने छ भने जस्ट टेक that step, होइन? जसले गर्दाखेरि चाहिँ तपाईँले बरु आफैमा इन्भेस्ट गर्नुहोस्, ग्रोथ गर्नुहोस्, होइन? सो that पछि त्यति केपेबल भयो भने त बल्ल ब्रान्डले रिच आउट गर्छ। जबसम्म तपाईँले स्टेपै लिँदैन, कसरी तपाईँलाई त्यो स्टेपको लागि चाहिँ सपोर्ट गर्छ कसैले पनि, होइन? सो मैले चाहिँ त्यही भन्न चाहन्छु कि अब कोही खेल्ने हो, त्यस्तो कोही छ भने पनि पहिलो स्टेप, पहिलो सपोर्ट चाहिँ आफैबाट स्टेप लिनु। त्यसपछि चाहिँ फर्दर तपाईँको बाटोहरू, पाथहरू खुल्दै जान्छ। आफूमा ट्रस्ट गर्नु, बिलिभ इन your self, होइन? सो त्यस्तो मान्छेहरू, त्यस्तो ब्रान्डहरू कनेक्ट हुँदै जान्छ, जसले चाहिँ तपाईँको त्यो वेमा पुग्नलाई चाहिँ एकदमै धेरै हेल्प गर्छ, जुन चाहिँ मैले अहिले पाइरहेको छु। So it's a good thing for me, जसले गर्दा मैले चाहिँ फर्स्ट स्टेप आफैमा इन्भेस्ट गरेर आफै गर्दाखेरि चाहिँ अहिले 10th race, 10th podium पाउँदाखेरि चाहिँ त्यो एउटा सपोर्ट पाइरहेको छ।
It's long journey नि, होइन? किनभने तिमीले त भन न, तिम्रो पनि केसमा त तिमीले भएभरको सबै इन्भेस्ट गरेर, लाइक हुन्छ, बेटिङ अन your self, अनि एउटा पोर्टफोलियो बन्यो नि त। त्यो पोर्टफोलियो नबनिकन या भन्छ भनौँ न, पहिला ट्राई नै नगरेको भरमा त I don't think sponsorships पाउन त्यति
सो अर्को रेकर्ड पनि छ त एउटा। सो त्यो मुम्बईको फर्स्ट इभेन्ट थियो नि जुन, त्यो रेकर्ड के हो भन्दाखेरि चाहिँ I am the first person from Nepal to win a Hyrox competition कि। तपाईँले गुगलमा हान्नुभयो भने नि मेरो नाम आउँछ। अनि बेटिङ गरेर आफैमा एउटा हुन्छ नि, त्यो एउटा त्यो स्टेप नलिएको भए त्यो जित्दा नि थिएन। त्यो अब यो रेकर्ड छ नि, first and first will be the first के। अब जतिसुकै रेकर्ड तपाईँले 50 मिनटमा हान्यो भने नि first winner will be the first winner। अब सेकेन्ड आउँछ, थर्ड आउँछ, बरु त्यो रेकर्ड चाहिँ बनाएँ। अनि त्यो एउटा यो स्पोर्ट्समा भोलि जति पनि जहाँसम्म पनि यो स्पोर्ट पुग्छ, नेपालमा जति पनि ग्रो हुन्छ, होइन, त्यहाँ चाहिँ एउटा मान्छेले चाहिँ मलाई रिकगनाइज गर्नेछ भन्ने आशा छ कि। किनभने पहिलोचोटि गएर पहिलोचोटि जितेर एउटा नाम बनाइसकेपछि अब जतिचोटि तपाईँले सर्च गऱ्यो भने त्यही नाम आउँछ। सो एउटा हिस्टोरी पनि क्रिएट भयो भन्ने लाग्यो आफ्नो एउटा स्टेपले गर्दा। त्यसमा चाहिँ खुसी छु म।
सो अब लास्टमा कुरा गर्दाखेरि लाइक फ्युचर के हो देख्छौ हामी, Hyrox as a sport के फ्युचर देख्छौ, तिम्रो आफ्नो फ्युचर के देख्छौ यो लाइन अफ वर्कमा अहिले?
सो दाइ, अब हाइरक्स अब अपकमिङ कता जान्छ, के जान्छ भन्ने कुरा त अब त्यो हाइरक्स वर्ल्डलाई नै थाहा होला, होइन, उनीहरूको टिमलाई। तर मलाई के लाग्छ भन्दाखेरि एकदमै मान्छेहरू धेरै नै ग्रो भइरहेको छ, होइन? अब उनीहरू ओलम्पिक नै एउटा ड्रिम बोकेर गइरहेको छ, होइन? सो मेबी if सबै कुराहरू राम्रो भयो भने चाहिँ यो स्पोर्ट चाहिँ रिकगनाइज भएर मजाले एउटा पछि गएर हाम्रो नेसनल वाइज चाहिँ कम्पिट हुन्छ जस्तो लाग्छ। अब उनीहरूले चाहिँ यो ओभरअल जताबाट पनि कम्पिट भन्दा पनि एउटा स्पेसिफिक रेस गरेर नेसनल्ली एथलिटहरू पठाउने, जस्तै नेपालबाट रिप्रेजेन्ट गर्ने, इन्डियाबाट रिप्रेजेन्ट गर्ने गरेर चाहिँ ओलम्पिकमा पुगिसकेपछि त्यसरी नै उनीहरूले गर्छ जस्तो मलाई फिल हुन्छ। सो त्यो ठाउँमा पुगिसक्यो भने त तपाईँले नेपालबाट पनि कति धेरै एथलिटहरू पठाउनु पऱ्यो भने त त्यो त एज अ स्पोर्ट स्पेसिफिकली grow हुने मौका पनि, प्लेटफर्म पनि पायो, होइन? सो त्यो चाहिँ मैले देखिरहेको छु। अब हेरौँ कस्तो हुन्छ, एक्ज्याक्टली कस्तो हुन्छ भन्ने कुरा त अहिले भन्न सकिँदैन। तर अहिलेको दौरानमा हेर्दाखेरि चाहिँ one of the fastest grow भइरहेको छ एकदमै ऱ्यापिडली। सो राम्रै छ जस्तो लाग्छ करियर त्यसमा।
तिम्रो चाहिँ के देख्छौ?
मेरो दाइ, म चाहिँ अब नेपालमा पैसा कमाउनै पर्यो, होइन? त्यस पैसा कमाउनलाई फेरि
जहाँ पनि पैसा कमाउनु
हो, जता पनि पैसा कमाउनै पर्यो। अब म चाहिँ एज अ कोच नै काम गर्ने हो।
सही हो।
एज अ कोचबाटै मेरो पैसा मेन सोर्स नै त्यही हो, एज अ जेनेरेट गर्ने, आफ्नो पर्सनल ट्रेनिङलाई इम्प्रुभ गर्ने, आफ्नो अझै L2 L3हरू लेभल अप गर्ने, क्रसफिटमा ग्रो गर्ने, होइन, एज अ कोच ग्रो गर्ने। सँगसँगै मैले चाहिँ यता फङ्सनल वर्कआउट्सहरू जुन पनि कम्पिटिसन जति पनि छ खेल्दै जाने। त्यो चाहिँ एउटा पोर्टफोलियोको लागि साइड भनौँ न, एउटा नामको लागि गर्ने, एउटा पैसाभन्दा पनि मेन चाहिँ नामको लागि गर्ने, पैसाको लागि चाहिँ कोचिङलाई नै मेन सोर्स बनाएर अनि ब्रान्डसँगसँग कोलाबोरेट गरेर त्यसरी चाहिँ ग्रो गर्ने। अब भोलिको दिनमा अब थर्टिज पछि, किनभने एउटा पोटेन्सियल छ मलाई, होइन? सो थर्टिज पछि चाहिँ I can be a good coach still, होइन तपाईँको। तर मैले चाहिँ एथलिट बन्नलाई चाहिँ त्यो मेरो बडीले नि खासै त्यति अहिले जति एनर्जी छ त्यति दिँदैन जस्तो लाग्छ। सो मैले मेरो अहिलेको थट कस्तो छ भन्दाखेरि मैले 25तिर छु, होइन?
मैले चाहिँ अहिले एथलिट पार्टलाई चाहिँ छोडेर कोचिङ मात्रै गरेर पैसा त जति पनि कमाउन सकिन्छ कि त। मैले इभन लाइक पाँच सातवटा पिटी पाइरहेको हुन्छ, होइन? पाँच सातवटा पिटी लियो भने अनि दुई चारवटा ग्रुप क्लास लियो भने तपाईँले मजाले 2-3 लाख कमाउन सकिन्छ कि नेपालमा, होइन? तर त्यसो गऱ्यो भने त मेरो एथलिटको पार्टमा पोटेन्सियल त गयो, सक्यो, होइन? ग्रोथ नै छैन। अब मैले त काम गर्नु पऱ्यो, पैसा कमाउने, काम गऱ्यो, पैसा कमायो, त्यो जेनरल जब जस्तो भयो, होइन? सो त्यो गर्न पनि सकिन्छ, तर मलाई चाहिँ त्यस्तो गर्नै छैन कि। मलाई चाहिँ आफ्नो पोटेन्सियललाई चाहिँ अझै निखार्नु छ। बरु मलाई ठिक्क पैसा चाहियो, ठिक्क मलाई खान लाउन अलिकति सेभिङ भए पुग्यो अहिलेलाई। मलाई चाहिँ आफ्नो नाम पनि कमाउनु छ। सो नाम चाहिँ मलाई एउटा गेमले दिइरहेछ। सो त्यो गेमको पार्टमा पनि आफ्नो पोटेन्सियललाई चाहिँ अझै निखारेर, अझै बेटर बनाएर चाहिँ म 30s, 32सम्म नै खेल्न चाहन्छु। जुनसुकै अब यही अहिले यसमा लागिरहेको छु भने भोलि अरू फङ्सनल वर्कआउटहरू आउला, त्यसमै म ग्रो गर्न चाहन्छु। सो अलमोस्ट लाइक 30s पछि चाहिँ अलिकति गाह्रो हुन्छ एथलिट पार्टमा ग्रो हुन। अब विदेशीहरू त 35मै, 35सम्म पनि पिकमै हुन्छ उनीहरूको सबै कुराहरू, डाइट,
स्टेम सेल्स, यो त्यो।
सबै कुराहरू लिएर, होइन? तर नेपालको कन्सेप्ट
लाइक तिम्रो के छ भने it works in your favor, किनभने चाहिँ यो एथलिट भएको कारणले, तिम्रो रेकर्ड्स भएको कारणले त you're being recognized अनि त्यसपछि इन्कमको साइड पनि त्यसले गर्दा हेल्प गर्छ। दुइटै ह्यान्ड इन ह्यान्ड जान्छ नि।
ह्यान्ड ह्यान्ड पनि गयो। अनि सँगसँगै अब भोलिको दिनमा एउटा एक्सपिरियन्स्ड एथलिट भइसकेपछि, एउटा तपाईँले थुप्रै एचिभमेन्टहरू पाइसकेपछि त everybody wanna train with you नि त त्यो स्पोर्ट्समा। अनि त्यसपछि कोचेस बन्न चाहिँ एकदमै इजियर छ जस्तो लाग्छ अहिलेको भन्दा पनि पछि चाहिँ। सो एज ए एथलिट पार्टमा ग्रो गर्न मन छ, अझै धेरै कुराहरू एचिभ गर्न मन छ। सँगसँगै पछि गएर चाहिँ एज ए गुड कोच भनौँ न, एउटा माथिल्लो लेभलमा सबै कोर्सेसहरू गरेर बिस्तारै लर्न गर्ने, एजुकेट गर्ने, पढ्ने, होइन? त्यसरी ग्रो गर्दै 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 चाहिँ त्यो जर्नीमा चाहिँ मैले अलिकति माथिसम्म चाहिँ जान मन छ। सो मेबी पछि आफ्नो कुराहरू पनि इम्पेरियर बिल्ड गर्न सकिएला केही न केही, तर अहिलेको लागि चाहिँ त्यही छ भनौँ न।
Well, I wish you the best. तिमीले भर्खरैको जुन रिसेन्ट इभेन्ट गरेर आयो, त्यो म्यासिभ म्यासिभ अचिभमेन्ट नै हो, and I'm pretty sure like मान्छेहरूले रेकगनाइज गर्दै जान्छ बिस्तारै। The kind of community ग्रोथतिर जुन तिमी लागिरहेको छ, I think those kind of थिङ्सहरू add on हुन्छ, and this can be another beautiful sport जहाँ चाहिँ लाइक कम्युनिटीदेखि लिएर lot of people will be engaged र त्यो ठाउँमा तिमी अलरेडी एउटा प्लेस बनाइरहेको छ। So already in a very good place and I wish you the best for that.
Thank you दा, thank you so much, and I wanna give one tips to all those youngsters. मैले चाहिँ के भन्न चाहन्छु भने, one thing I have never done, मैले चाहिँ कहिले पनि रक्सीलाई छोएको छैन, होइन? I have never smoke, कहिले पनि चुरोट खाएको छैन। It doesn't mean तपाईँले खानु पर्दैन भन्ने त छैन, तर एज एन एथलिट कसैलाई त्यस्तो गर्न मन छ भने you have to be away from this things. मैले कहिले पनि क्लबभित्रबाट कस्तो हुन्छ भनेर देखेको छैन, लाइक नो पार्टिज, होइन? अनि अब रमाइलो गर्नु हुँदैन भन्ने त छैन, तर एज एन एथलिट भइसकेपछि I think यो ड्रिङ्किङ, अल्कोहल भनौँ हुन्छ नि, सिगरेट्सहरू अथवा कुनै पनि गलत कुराहरूबाट चाहिँ अलिकति टाढा बसेर त्यसरी ग्रो गर्दाखेरि चाहिँ अझै मोर तपाईँले चाहिँ एचिभ गर्न चाहिँ इजियर हुन्छ। सँगसँगै तपाईँको हेल्थ पनि राम्रो हुन्छ, पर्फर्मेन्स पनि इम्प्रुभ हुन्छ जस्तो लाग्छ। So I tell all those youngster, stop smoking, stop taking cigarettes, होइन? स्टप गोइङ एभ्री विकेन्ड क्लब्समा गएर खाएर, होइन? त्यसरी गर्नुभन्दा बरु एक्सर्साइज गर्नुहोस्, जिम जानुहोस्। पार्टी गर्नु हुँदैन भन्ने होइन, तर रक्सी खाएर होइन, राम्रो इलेक्ट्रोलाइट खाएर गर्नुहोस्।
कफी खाएर गर्नु टाइपको।
स्पेसली सबैको लागि होइन, जेनरलको लागि होइन, एथलिटमा चाहिँ अझै बेटर गर्छु भने, किनकि सानो सानो कुराले चाहिँ एउटा एथलिटलाई राम्रो एथलिटबाट छुट्याइरहेको हुन्छ। सो this points एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले गर्न चाहनुहुन्छ भने चाहिँ त्यसरी चाहिँ तपाईँले ग्रो गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
Right, with that message, thank you so much once again.
Thank you, thank you, thank you for having me. It's amazing podcast.
हस् ल, thank you ल, बाई एभ्रीबडी।